बिहानी सत्र। ल, यो बिहानी सत्र यहाँहरूसँग भेटघाट गर्ने एउटा अवसर मिलेको छ हैन। त्यो भएर पनि अब हामी आजको बसाइलाई सर अगाडि बढाउँदै जान्छौँ हैन। पक्कै पनि केही अपेक्षाका साथै यहाँहरू जोडिनु भएको छ। त्यो कुराहरूलाई पनि अब मैले स्लाइड मार्फतै त्यो कुराहरू लान्छु र तर सकेसम्म भिडियोलाई अन गरेर बस्ने प्रयास गर्नुहोला, एक्टिभका साथ बस्नुहोला, किनभने हजुरहरूको जिज्ञासाहरूलाई नै म पालै पालो पनि उहाँहरू लिने नै छु। त्यो भएकोले गर्दा पनि सबैजना एक्टिभली जोडिनु होला है त। ल, मैले स्लाइडलाई ओपन गरिसकेको छु, मेरो स्लाइडलाई अन गरि नै सकेको छु हैन। यहाँनिर स्लोगन पनि छ, हेर्नुहोस् त, अभिभावक बन्नु जिम्मेवारी होइन, एउटा जीवनको कला हो भनेको छ हैन। अभिभावकीय कला, यो हाम्रो 10 डेज 10 दिवसीय अभिभावकीय कला, जसको अब हाम्रो भोलिबाट चाहिँ यसको नयाँ ब्याच सुरु गर्दैछौँ हैन। नयाँ ब्याच भोलिबाट सुरु हुँदैछ। त्यो भएर पनि त्यसैको लागि आज अभिमुखीकरण कक्षा हो। त्यसैको लागि चाहिँ आज हामीले अभिमुखीकरण के के हुँदो रहेछ, कसरी चल्दो रहेछ त क्लासहरू, कसरी अगाडि बढ्दो रहेछ भन्ने कुराहरूलाई नै आज हामी विशेष जोड दिँदैछौँ है। विशेष त्यसैलाई नै आज हामीले केन्द्रित हुन्छौँ, त्यही कुराहरूमा नै आजको बसाइ केन्द्रित हुनेछ। र विशेष अब अभिभावकीय कला भन्दै गर्दाखेरि हैन, अभिभावक कला भन्दै गर्दाखेरि चाहिँ अब कसको लागि भन्ने कुराहरू पनि आउँछ हैन, कसको लागि आवश्यक रहेछ त भन्ने कुराहरू पनि हुन्छ। अब हामीले विशेष अभिभावक, हामी त अभिभावक होइनौँ त हैन, हामीलाई त होइन कि के हो यो विषयवस्तु भन्ने पनि यहाँहरूलाई लाग्ला। त्यही भएर पनि हामीले कसका लागि उपयुक्त रहेछ त भन्ने कुराहरूलाई पनि हामी जोडी नै हाल्छौँ यहाँनिर है, जोडी नै हाल्छौँ। हाम्रो संस्थाको नाम Necro Academy and Training Hub Kathmandu 5 हो र अभिभावकीय कला। र यहाँनिर हेर्नुहोस् त, एउटा कोटेसन, गजबको कोटेसन छ, बच्चालाई केवल खाना लगाउन र पढ्न मात्र नसिकाउँ, उसलाई बाँड्न, बुझ्न र मिलेर बस्न पनि सिकाउँ भनेको छ। एउटा गजब कोटेसन छ हैन। हामीले बालबालिकाहरूलाई चाहिँ हाम्रो जिम्मेवारी पुरा भयो त, मैले खाना दिइराखेको छु, बच्चालाई मैले लाउन दिइराखेको छु हैन, पढ्नको लागि राम्रो राम्रो विद्यालयहरूमा पनि मैले पढाइ नै राखेको छु बच्चाहरूलाई, यति मात्रै हाम्रो अभिभावकको भूमिका हुँदैन के हैन। बालबालिकाहरूलाई उनीहरूलाई बाँध्न, के अरे केही कुरा उसलाई बाँड्नको लागि बुझ्न र मिलेर बस्न पनि हामीले सिकाउनुपर्छ भन्छ कि हैन। त्यो भएकोले गर्दाखेरि पनि अब हामीले के हुनु पर्यो त, एउटा अभिभावकले हैन, हामी अभिभावकले यी कुराहरूलाई पनि अब हामीले कसरी उसलाई ती कुराहरूमा चाहिँ हामीले इन्गेज गराउने त, खाना लाउन त दिनै राखेका छौँ, तर अब हामीले उसलाई एउटा बुझ्नका लागि हैन, एउटा समाजसँग मिलेर बस्नको लागि, एउटा सोसियलाइज बनाउनका लागि चाहिँ हाम्रो भूमिका कस्तो रहने त नि हैन, कसरी हामीले उनीहरूलाई त्यो भूमिकामा ल्याउन सक्छौँ त नि भन्ने कुराहरूलाई चाहिँ विशेष हामी यो बसाइमा हामीले सिक्छौँ हैन। त्यो कुराहरूलाई चाहिँ हामीले एउटा विधिवत रूपमा चाहिँ हामीले त्यो कुराहरूलाई हाम्रो सिकाइरहन्छ। अझ अब यहाँ भरे आइ नै हाल्छ के के कुराहरू हुन्छ, के के विषयवस्तुहरू समावेश भएको छ, किन सिक्ने भन्ने कुराहरू त आइ नै हाल्छ। र सबैभन्दा पहिलो नम्बरमा चाहिँ हामीले कसका लागि हो त यो अभिभावकीय कला तालिम हैन, यो 10 दिने अभिभावकीय कला तालिम चाहिँ कसको लागि हो त भन्ने कुराहरूमा फर्स्ट नम्बरमा जाउँ। कसका लागि भन्दा अभिभावकीय कला चाहिँ तालिम कसका लागि? शिक्षण पेसामा आबद्ध व्यक्तित्वहरूका लागि पनि एकदमै यो कक्षा उपयुक्त हुन्छ कि जो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ हैन, जो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ यहाँहरूको लागि पनि, किनभने यहाँले पनि एउटा शिक्षण पेसामा शिक्षण गरिराख्दाखेरि बालबालिकाहरूको उनीहरूको मनोविज्ञानलाई बुझ्नुपर्छ हैन। बुझ्न सकियो भने मात्रै एउटा शिक्षण प्रभावकारी रहन्छ कि हैन। एउटा अभिभावकले त भइ नै हाल्यो हैन, अभिभावकका लागि त छँदै नै छ, किनभने एउटा अभिभावकले आफ्नो बच्चाहरूको उनीहरूको मनोविज्ञानलाई नबुझिकन हैन, नबुझिकन चाहिँ अब बालबालिका, किनभने उचित संस्कार उनीहरूलाई दिँदै गर्दाखेरि, सही मार्गदर्शन दिँदै गर्दाखेरि सबभन्दा पहिलो नम्बर भनेको चाहिँ अब हामी के हुनुपर्छ त, उनीहरूको मनोविज्ञानलाई बुझ्न सक्नुपर्छ कि उनीहरूको मनोविज्ञानलाई हामीले पढ्न सक्नुपर्छ। त्यही भएर पनि यो बसाइले यी कुराहरूमा एकदमै हामी चर्चा गर्नेछौँ, यिनै कुराहरूलाई नै हामीले यो बसाइमा अगाडि बढाउनेछौँ। र अर्को शिक्षकहरूका लागि भनि नै हालेँ, शिक्षकहरूले बालबालिकाहरूलाई सिकाउँदै गर्दाखेरि हैन, उनीहरूलाई सिकाउँदै गर्दाखेरि उनीहरूको मनोविज्ञानलाई बुझेर, त्यो कुराहरूलाई बुझेर त्यो अनुसार हामीले सिकाइ अगाडि बढायौँ भने पक्कै पनि त्यो अझ प्रभावकारी हुन्छ है। र अर्को भनेको चाहिँ बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएका अथवा गर्न चाहने महानुभावहरूका लागि पनि होइन, भोलि चाहिँ म एउटा बालबालिकाको क्षेत्रमा काम गर्छु अथवा अहिले पनि स्टिल काम गरि नै राख्नु भएको छ होइन, अहिले पनि काम गरिराख्नु भएको छ र भविष्यमा गर्न चाहनेहरूका लागि पनि सबैको लागि यो उपयुक्त हुन्छ कि, किनकि बालबालिकाहरूलाई विशेष गरी उनीहरूलाई बुझ्ने कुरा कि बालबालिकाहरूलाई बुझ्ने कुरा नै हो विशेष गरी यहाँनिर कसरी उनीहरूलाई बुझिदिने र सही गाइडेन्स, सही मार्गदर्शन कसरी गर्न सकिन्छ त भन्ने कुराहरूकै चर्चा हो यो बसाइमा। त्यो भएर पनि अब हामीले यो कक्षा यी सबै व्यक्तिहरूका लागि नै एकदमै महत्त्वपूर्ण रहन्छ भन्ने कुराहरूलाई यहाँनिर राखिदिएँ होइन। यी कुराहरूलाई रहन्छ भन्नुको मतलब भनेको त अब हामीले विशेष गरी यहाँनिर हामी अभिभावक मात्रै हुन पर्छ भन्ने रहेन रहेछ नि त। भोलि हामी बालबालिकाको क्षेत्रमा काम गर्ने शिक्षकहरू हामी सबैका लागि नै यो कक्षा एकदमै उपयुक्त हुन्छ, एकदमै फ्रुटफुल हुन्छ। 10 दिवसीय कक्षा छ होइन, 10 दिनसम्म हाम्रो कक्षा चल्छ, रेगुलर क्लास चल्छ। अब हाम्रो क्लास भनेको चाहिँ हाम्रो भोलिबाट सुरु हुँदैछ त्यो कक्षा होइन। भोलि बिहानबाट हाम्रो क्लास टाइम भनेको चाहिँ बिहान 6:30 बजेबाट 7:30 बजेसम्म सञ्चालन हुन्छ। 1 घन्टाको क्लास हुन्छ, मर्निङ सेसन ट्याक्कै 1 घन्टा क्लास हामी गर्छौँ। किनभने अब लामो समयसम्म हामी दिन पनि सक्दैनौँ होइन, लामो समयसम्म हामीले र त्यही भएर हामीले चाहिँ यो 6:30 बजेबाट 7:30 बजेको समय टक्क यो समय राखिदिएका छौँ, ट्याक्कै 1 घन्टाको क्लास हुन्छ। र अर्को सुविधा चाहिँ के छ भन्दाखेरि संस्थाले विभिन्न ट्रेनिङहरू सञ्चालन गर्छ, विभिन्न तालिमहरू सञ्चालन गर्छ। यी हरेक तालिमहरूमा चाहिँ one time investment life long guidance भन्छौँ कि हजुरहरू एकचोटि क्लासमा जोडिसके पछाडि फेरि फेरि क्लास रिपिट गर्न पाइन्छ। 10 दिनको जस्तै एउटा एकचोटि पेमेन्ट गरिसके पछाडि फेरि फेरि अरू क्लासहरूमा पनि जोडिन पाइन्छ, त्यो सुविधा चाहिँ छ। र अनि अर्को भनेको चाहिँ हजुरलाई एउटा मेटेरियल्सहरू पनि टोटल्ली उपलब्ध हुन्छ। जति हामीले क्लासका मेटेरियल्सहरू हुन्छ नि, हामीले ती कुराहरू पनि हजुरहरूले टोटल्ली उपलब्ध गराइदिन्छौँ होइन। क्लास हुन्छ अनि त्यो हजुरलाई मेटेरियल्स हुन्छ। कतिपय कुराहरू त हामीले एक्टिभिटिजहरू पनि गर्नुपर्ने हुन्छ नि त होइन, कतिपय कुराहरू चाहिँ एक्टिभिटिजहरू पनि गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले तत्काल हजुरहरूलाई स्लाइडहरू उपलब्ध गराइ नै हाल्छौँ, फेरि फेरि जोडिन पाइहालिन्छ। र अनि अर्को हजुरको चाहिँ तालिम पछाडि चाहिँ हजुरलाई हामीले सर्टिफिकेट पनि प्रदान गर्छौँ। क्लास पुरा भइसके पछाडि हजुरहरूलाई हामीले सहभागिताको सर्टिफिकेट पनि हजुरहरूलाई प्रदान गरिदिन्छौँ। त्यो एउटा सुविधाको कुरा भयो। भनेको क्लास रिपिट गर्न पाइने भयो होइन। 10 दिन हुन्छ, लास्ट हजुरले पेमेन्ट गर्नुभएको त सकियो अब यो 10 दिन होइन भनेर त्यो हुँदैन। तपाईँले फेरि फेरि अरू ब्याच, जस्तै अब भोलिबाट सुरु हुन्छ, एउटा ब्याच सुरु हुन्छ अनि त्यो 10 दिन समाप्त हुन्छ अनि फेरि अर्को ब्याच सुरु हुन्छ कि। जस्तै हाम्रो हिजोसम्म क्लास भएको थियो, हिजो हाम्रो के भइदियो त, हिजो क्लास लास्ट भइदियो, आज भयो, अब भोलिबाट नयाँ ब्याच सुरु भइ नै हाल्छ। भनेको कन्टिन्यू क्लासमा जोडिन पनि पाइन्छ कि आफ्नो टाइम हुँदाखेरि। जस्तै आफ्नो सेसन हुँदाखेरि त आफू एक्टिभली जोडिनु पर्यो होइन, अनि त्यस पछाडिको क्लासहरूमा त म त सुन्छु मात्रै, आज चाहिँ म सुन्ने हो, अथवा एक्टिभली जोडिए पनि भइ नै हाल्यो, नत्र भए चाहिँ म यो ब्याचमा चाहिँ म सुन्ने हो भनेर त्यसरी जोडिँदा पनि भइ नै हाल्छ होइन। त्यो पनि एउटा सुविधाको कुरा छ होइन, संस्थाले हजुरलाई प्रदान गरेको। र अनि अर्को कुरा शुल्कको कुरा भनेको चाहिँ हाम्रो अहिले 2500 छ, पेमेन्ट गरेर हजुरहरू क्लास जोडिन सक्नुहुन्छ। र 2500 चाहिँ हजुरले पेमेन्ट गरिसके पछाडि भनेको चाहिँ तपाईँले लाइफ लङ हजुरले क्लास जोडिन पाउनुहुन्छ कि जति बेलासम्म क्लास हुन्छ त्यति बेलासम्म आफू जोडिन पाइयो, त्यो सुविधा छ। र अनि अब कतिपय कुराहरू जस्तै अब प्यारेन्टिङ भनेको त एउटा सानो सर्टेन सब्जेक्ट म्याटर मात्रै होइन नि, त्यहाँ त भ्यास ठुलो एरिया छ त्यसको कुराहरू, जुन 10 डेजमा चाहिँ कतिपय कुराहरू 10 डेजमै त सकिहाल्दैन नि त, बाँकी नयाँ कुराहरू अपडेटहरू भइराखेको हुन्छ, ती क्लासहरू पनि फेरि फेरि थप लिन पाइन्छ कि, त्यो सुविधा पनि छ हजुरहरूलाई। र मेटेरियल्सहरू त नयाँ विषयवस्तुहरू आउँदै गर्दाखेरि त्यो मेटेरियल्स पनि मलाई चाहिन्छ भन्दै गर्दाखेरि हामीले हजुरलाई प्रदान गरि नै हाल्छौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ इन्डिभिजुअल प्यारेन्टिङ कुराहरू होइन, कतिपय कुराहरू चाहिँ हामीले होइन हजुरहरूले केही समस्याहरू आफूलाई भइराखेको छ अथवा आफूले केही समस्याहरू फेस गरिराखेका छ भने त्यो कुराहरूलाई पनि होइन, त्यो कुराहरूलाई पनि हजुरहरूले राख्न सक्नुहुन्छ। त्यो कुराहरूलाई पनि हामीले समाधान इन्डिभिजुअल रूपमा पनि हामीले त्यो कुराहरूलाई हजुरहरूलाई गरिदिइ नै हाल्छौँ होइन, त्यो कुराहरूलाई पनि समाधान गरिहाल्छौँ। त्यो पनि एउटा अवसर पाउन सक्नुहुन्छ हजुरहरूले यो बसाइमा भनेको है। यिनै हुन् सुविधाका कुराहरू त मैले गरि नै हालेँ। शुल्कको कुरा भनेको चाहिँ 2500 हो। अहिले चाहिँ हजुरहरूले 2500 पेमेन्ट गरेर हजुरहरूले क्लासमा जोडिन सक्नुहुन्छ। भोलिबाट सुरु हुँदैछ हाम्रो कक्षा भनेको चाहिँ समय यही बिहानी सत्र भइ नै हाल्यो होइन, बिहानी सत्र भइ नै हाल्यो। अब हामी अझै के के कुराहरू हुन्छन् त होइन, के के विषयवस्तुहरू हुन्छन् त, किन लिनुपर्ने रहेछ भन्ने कुराहरूमा पनि अब वान बाई वानै हजुरहरूलाई म यहाँ स्लाइड मार्फतै म हजुरहरूलाई त्यो कुराहरू सेयरिङ गर्दै नै जान्छु। र हजुरहरूले त्यही त हजुरहरूले केही जिज्ञासाहरू छ भने हजुरहरूले पनि राख्न सक्नुहुन्छ, त्यो हजुरहरूको पनि म टाइम त लिनै हाल्छु ल।
अनि यस पछाडि भनेको चाहिँ अब हामीले कहाँतिर जाउँ भन्दाखेरि थोरै केही चर्चा गरिदिउँ कि अहिलेका विशेष चुनौतीका कुराहरूलाई र किन लिनुपर्छ भन्ने कुराहरूलाई पनि अब हामी थोरै हामीले चर्चा गरौँला। हामीले बालबालिकाहरूलाई के विशेष गरी अहिलेको समय भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा भनेको विशेष एउटा चुनौतीपूर्ण अवस्था चाहिँ हामी ट्रेडिसनल प्यारेन्टिङ र भर्सेस अहिले मोडर्न प्यारेन्टिङको कुराहरूमा चाहिँ अलिकति हामीले चुनौतीपूर्ण छ, जुन कुरा हामीले सिक्नै पर्ने अवस्था छ कि जुन अहिले हामीले सिक्नै पर्ने अवस्था छ कि ट्रेडिसनल प्यारेन्टिङ भर्सेस अहिले मोडर्न प्यारेन्टिङको कुराहरू गर्दै गर्दाखेरि भन्नुको मतलब भनेको हामी जसरी हुर्कियौँ नि पहिले, हामी जसरी हुर्क्यौँ अहिले बच्चालाई पनि त्यसरी नै म हुर्काउने हो नि, होइन? मैले हुर्के जसरी नै मैले अहिले बच्चालाई मैले हुर्काउँछु भनेर चाहिँ अहिले हामीले त्यसरी हामीले त्यो धारणा हामीले राख्यौँ भने चाहिँ हामी गलत हुन्छौँ कि। किनभने अहिले हामी जसरी हामी हुर्क्यौँ अहिले बच्चाहरू त्यसरी हुर्किँदैनन्, होइन? अहिले विभिन्न चुनौतीहरू छन्। हामीले बच्चा हुर्किँदै गर्दाखेरि अहिले धेरै चुनौतीहरू हामीले फेस गरिरहेका छौँ नि त अहिले, होइन र? ट्रेडिसनल प्यारेन्टिङ भर्सेस अहिले मोडर्न प्यारेन्टिङको, तत्कालको प्यारेन्टिङको कुरा गर्दै गर्दाखेरि विशेष डिफ्रेन्सेस के छ भन्दाखेरि जसरी हामी हुर्केर आयौँ नि, जसरी हामी हुर्केर आयौँ, हामी हुर्किँदै गर्दाखेरि एउटा विशेष गरी हाम्रो ट्रेडिसनल प्यारेन्टिङ भनेकै मात्रै के थियो भन्दाखेरिमा त्यहाँनिर भनेको विशेष हामी जोइन्ट फ्यामिलीबाट हामी बिलङ गरेर आयौँ, होइन? जोइन्ट फ्यामिलीमा हामी हुर्केर आयौँ, होइन? संयुक्त परिवारमा हामी हुर्केर आयौँ नि त। कतिपय कुराहरू प्यारेन्ट्सले गर्नुपर्ने भूमिकाहरू ग्रान्ड प्यारेन्ट्सले गरिराखेका हुन्थे अथवा परिवारको कुनै सदस्यहरूले निभाइराखेका हुन्थे कि जोइन्ट फ्यामिली हुँदै गर्दाखेरि, होइन? तर अहिले हामी चाहिँ न्युक्लियर फ्यामिलीमा आइपुग्यौँ नि त। अहिले त हामी होइन न्युक्लियर फ्यामिली छौँ हामी, होइन? बुबा आमा बच्चा मात्रै छन् अहिले फ्यामिलीमा, होइन? यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यस्तो परिस्थिति आउँदै गर्दाखेरि, होइन, यति बेला चाहिँ के छ भन्दाखेरि अब हामीले जुन पहिले ग्रान्ड प्यारेन्ट्सले अथवा परिवारको कुनै सदस्यहरूले फलो गरिराखेका अनि परिसर भूमिका निर्वाह गरिराखेका उनीहरूले निर्वाह गर्ने भूमिकाहरू चाहिँ अहिले हामीले विशेष प्यारेन्ट्सले नै निभाउनु पर्नेछ कि प्यारेन्ट्सले नै निभाइदिनु पर्ने अवस्था छ नि अहिले मोडर्न प्यारेन्टिङमा त। त्यो भएर पनि एउटा कुरा चुनौतीपूर्ण छ कि बच्चाहरू पहिले हुर्किन्थे त्यो होइन, ग्रान्ड प्यारेन्ट्सहरूले केही संस्कारहरूको कुराहरू, केही महत्त्वपूर्ण कुराहरू ग्रान्ड प्यारेन्ट्सले सिकाइ नै हाल्थे, बालबालिकाहरूलाई बच्चाहरूलाई सिकाइहाल्थे, त्यो अभिभावकलाई आवश्यकै पर्दैन थियो। फेरि अब विशेष गरी ग्रान्ड प्यारेन्ट्सहरूले त उनीहरूले अनुभव हुन्थ्यो नि त, आफ्नो छोराछोरीहरू हुर्काउँदै गर्दाखेरिको एक्सपिरियन्सको कुराहरूले नाति नातिनीहरूले मजाले हुर्काइराखे हुर्काउँथे, होइन? त्यतिखेर हामी प्यारेन्ट्सलाई त आफू अरू अरूमा इन्गेज भइदिँदाखेरि पनि केही समस्याहरू त्यस्तो आउँदैन थियो। तर अहिले चाहिँ त्यो ग्रान्ड प्यारेन्ट्सले कसरी उनीहरूले हुर्काइराखे त, त्यो एक्सपिरियन्सका कुराहरू गर्ने कुराहरू छ नि त, अनुभवका कुराहरू चाहिँ, होइन? त्यो कुराहरू त अहिले त्यो अनुभव नभए पनि अहिले त हामीले बालबालिकालाई त हुर्काउनै पर्नेछ, होइन? हाम्रो भूमिका छ नि त, बच्चाहरू त हुर्किन्छन् हुर्किन्छन्, होइन? त्यही भएर चाहिँ अब हामीले सही संस्कार उनीहरूलाई दिनको लागि पनि एउटा अहिले प्यारेन्टिङको कुराहरू, अभिभावकीय कलाका कुराहरू अहिले सिक्न पर्ने आवश्यक छ कि। पहिले कुराहरू अनुभव गरेर पनि सिकाइ हुन्थ्यो भने अहिले कुरा हामीले सिक्नुपर्ने अवस्था छ भने नि। जस्तै बालबालिकाको केही आफ्नो भावनाका कुराहरू, केही कुरा उनीहरूले व्यक्त गर्नु पर्यो भने एउटा प्यारेन्ट्सले नै सुन्नुपर्छ भन्ने थिएन पहिले। किन थिएन? किनकि त्यहाँनिर त प्यारेन्ट्सहरूमा चाहिँ जस्तै आफ्नो कजन्सका कुराहरू, दाजुभाइ दिदीबहिनीहरू पनि अलिक बढी नै हुन्थे। परिवारका कसै न कसैले आफ्नो बाल बच्चाहरूको केही उनीहरूको भावनाका कुराहरू, उनीहरूका केही कुराहरू, समस्याहरू सुनिदिने, आफ्नो कुराहरू सुनिदिने कोही न कोही परिवारमा सदस्य हुन्थ्यो नि। अहिले त्यो त छैन। अहिले त बुबा आमासँग मात्रै बसाइ छ, यहाँनिर बुबा आमा बच्चा बच्ची छ बसाइ, होइन? यस्तो परिस्थितिमा चाहिँ अथवा कतिपयमा त सिङ्गल बच्चा पनि एकजना मात्रै बच्चा छ, होइन? परिवारमा अरू पनि छैन। त्यस्तो अवस्था आउँदै गर्दाखेरि चाहिँ अब त्यो कुराहरू सुनिदिने मान्छे पनि त प्यारेन्ट्सले सुन्नु पर्यो नि त। अहिले त पहिले अरू सदस्यले सुनिदिन्थ्यो, अहिले प्यारेन्ट्सले सुनिदिनु पर्नेछ कि, अहिले प्यारेन्ट्सले सुनिदिनु पर्नेछ। केही संस्कारहरू पहिले ग्रान्ड प्यारेन्ट्सले सिकाइदिन्थ्यो अथवा परिवारको कसै सदस्यले सिकाइदिन्थ्यो, अहिले त्यो प्यारेन्ट्सले सिकाउनु पर्नेछ। भने पछाडि अहिलेको अवस्थामा भनेको चाहिँ विशेष गरी भिन्न भिन्न भूमिकाहरू छन् कि अहिले भनेको भिन्न भिन्न भूमिकाहरू छन्। अभिभावक भएर चाहिँ मैले उनीहरूलाई एउटा गाइडेड गर्ने कुराहरू मात्रै होइन कि कहिलेकाहीँ हामीले उसको कुराहरूलाई सुनिदिने, उसको कुराहरूलाई बुझिदिने, एज अ हामीले कहिलेकाहीँ एज अ साथीको रूपमा व्यवहार गर्नुपर्नेछ बच्चाहरूलाई, होइन? कहिले मार्गदर्शकको रूपमा भूमिका निभाउनु पर्नेछ, होइन? कहिलेकाहीँ चाहिँ अब हामीले एज अ गुरुको रूपमा, होइन, सिकाउने कुराहरू, संस्कारहरू सिकाउने कुराहरूमा हामीले हाम्रो भूमिका रहनुपर्छ। कहिलेकाहीँ चाहिँ उसलाई उत्प्रेरित गर्ने कुरा अथवा प्रेरित गर्ने कुराहरूमा हाम्रो भूमिका निभाउनु पर्नेछ। त्यही भएर अहिले अभिभावकहरूको भूमिका चाहिँ भिन्न भिन्न भूमिकाहरू छन्। नाम एउटा अभिभावक भए पनि हामीले त्यहाँभित्र हामीले निभाउने भूमिकाहरू चाहिँ भिन्न भिन्न भूमिकाहरू छन्। र अनि अर्को चुनौतीपूर्ण के अवस्था छ भने चाहिँ कति बेला हामीले मित्रवत व्यवहार गरिदिने, कति बेला चाहिँ हामीले उसलाई संस्कारहरू सिकाइदिने कुराहरू, र कति बेला चाहिँ हामीले उसलाई एज अ मार्गदर्शकको रूपमा अथवा एउटा प्रेरणा दिने व्यक्तित्वको रूपमा चाहिँ हाम्रो भूमिका आउनुपर्छ भन्ने कुराहरू चाहिँ चुनौतीपूर्ण छ कि कति बेला गरिदिने। फेरि उनीहरूको एउटा कुरा भनेको किनभने बालबालिकाहरूको भनेको त अब उमेर अनुसार उनीहरूको चाहनाका कुराहरू, उनीहरूको आवश्यकता कुराहरू त भिन्न भिन्न पर्न सक्छ, पर्छ नि त, होइन? त्यति बेला चाहिँ अब हामीले फेरि अब हाम्रो एउटा अभिभावकको धारणा कस्तो हुन्छ भने त बच्चै त हो नि, हामीलाई त हाम्रो बच्चा जतिकै ठुलो भयो भने हामीले बच्चा सानै नै लाग्छ नि त, होइन? तर पनि उनीहरूको एउटा मनोविज्ञान, उनीहरूको मनोविज्ञान त फरक हुन्छ नि त, उसको आवश्यकता फरक परिराखेको हुन्छ, तर हामीले त बच्चै त हो नि भनेर बिहेभ चाहिँ हामीले सेम ढङ्गले गरिराखेका हुन्छौँ कि, होइन? जस्तै मानौँ न एउटा परिवारमा कुनै बच्चा चाहिँ 3 वर्षको बच्चा छ, 3-4 वर्षको बच्चा छ, एउटा बच्चा चाहिँ 12-13 वर्षको बच्चा छ भने दुईटालाई एउटै तरिकाले ढङ्गले हामीले प्यारेन्टिङ गर्न खोजिरहेका हुन्छौँ। यो गर्दा पनि हाम्रो उनीहरूको एक्सपेक्टेसन्सका कुराहरू, उनीहरूको आवश्यकताका कुराहरू, उनीहरूको अपेक्षाका कुराहरू र हामीले गर्ने व्यवहारमा चाहिँ यहाँनिर के आइदिन्छ त, फरकपना आइदिन्छ कि। अनि त्यो फरकपना आइदिँदै गर्दाखेरि बच्चा र अभिभावकहरूको बिचको सम्बन्धमा चाहिँ के छ त, अलिकति टाढा भइदिन्छ कि। किनभने बच्चाले के लाग्छ, मेरो प्यारेन्ट्सले त मेरो भनेको कुरा मलाई बुझ्दै बुझ्नुहुन्न, मेरो कुरा सुनि नै दिँदैन भन्ने कुराहरू हुन्छ। अनि हामीलाई के लाग्छ, मैले भनेको मेरो बच्चाले टेर्दै टेर्दैन, मेरो भनेको पत्याउँदै पत्याउँदैन, होइन? जे भने पनि पत्याउँदैन, जतिकै राम्रो कुरा भने पनि उसलाई त्यो नराम्रो नै लाग्छ भन्ने कुरा फेरि त्यो बच्चाले के अरे प्यारेन्ट्सलाई त्यो लागिरहेको हुन्छ। त्यो भएर चाहिँ उनीहरूको त्यो सम्बन्धका कुराहरूमा छ कि। त्यही भएर हामीले यो बसाइले, यो 10 दिवसीय अभिभावकीय कलाले के सिकाउँछ भन्दाखेरि चाहिँ हामीले उमेर अनुसार हामीले उनीहरूलाई व्यवहार कसरी गर्नुपर्छ त, कुन उमेर असममा चाहिँ हामीले बच्चाहरूलाई कुन खालको हाम्रो भूमिका आउनुपर्छ, कस्तो भूमिका निभाइदिने। अझ भने नि अघि मैले भने नि, हामीले एज अ मित्रवत व्यवहार कति बेला गरिदिने, होइन? कति बेला चाहिँ अब हामीले एज हामीले मार्गदर्शकको भूमिका निभाउने र कतिपय कति बेला चाहिँ हामीले उसको कुराहरू, संस्कारका कुराहरू हामीले सिकाइदिनुपर्छ त भन्ने कुराहरूलाई नै हामीले यो बसाइमा एकदमै हामी चर्चा गर्छौँ। त्यो कुराहरूलाई साना साना कुराहरू हुन्, होइन? साना साना कुराहरू छन्, तर त्यसलाई पनि हामीले चाहिँ अझ हामीले एज अ व्यवहारमा चाहिँ कसरी ती कुराहरूलाई ल्याउने कुरा त, होइन? यो कुराहरू हामीले पढेर मात्रै हुने कुरा होइन नि त। यो कुरालाई त हामीले एज अ व्यवहारमा ल्याउन सक्नु पर्यो। यो चाहिँ हामीले व्यवहारमा ल्याउने कुराहरू के पऱ्यो नि। अहिले भनेको चाहिँ प्यारेन्टिङका कुराहरू चाहिँ पहिले अनुभवबाट सिक्थे, ट्रायल एन्ड इररका कुराहरूबाट सिकायो।
रहेका छन्। म द्वारिका।
हामीले अहिले चाहिँ हामीले प्रत्यक्ष त्यो कुराहरू सिक्न नै पर्छ। फेरि अब यो भनेको एउटा आर्ट हो, कला हो नि त यो त, जसले हामीले सिक्नै पर्छ कि जन्मजात कसैले पनि बोकेर आएको हुँदैन यो त, होइन? त्यो भएर चाहिँ अहिले हामीले यो कुराहरूलाई सिक्नै पर्ने हुन्छ र सिक्नुपर्छ अहिलेको समयमा भनेको। त्यही नै भनिहालेँ, अहिले विशेष गरी न्युक्लियर फ्यामिली र सिङ्गल, होइन, के अरे संयुक्त जोइन्ट फ्यामिलीको कुराहरूमा चाहिँ यी कुराहरूमा अहिले चर्चाहरू गरिदिएँ, होइन? यो कुराहरू चाहिँ अहिले विशेष चुनौतीका कुराहरू, प्यारेन्ट्सहरूले भोगिरहेका कुराहरू। त्यही भएर यो हाम्रो भूमिकाहरू, होइन, यो हाम्रो जिम्मेवारीबाट चाहिँ हामी पन्छिनु हुँदैन। किनभने बालबालिकाहरूलाई, होइन, बालबालिकाहरूलाई एउटा सुरक्षित बनाउने कुराहरू, उनीहरूले एउटा सुरक्षा प्रदान गर्ने कुराहरूमा, होइन, एउटा अभिभावकको एउटा महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। र अब हामीले अहिले भनेको कस्तो हुन्छ भने बालबालिकाहरू भने त भविष्यको एउटा देशका चाहिँ एउटा सक्षम नागरिकहरू हो नि त। भोलि हामीले कस्तो देशको नागरिक बनाउने, होइन, एउटा समाजमा चाहिँ कस्तो हामीले नागरिक बनाउने भन्ने कुराहरू भनेको अहिले हामीले प्यारेन्टिङ, होइन, अहिले हामीले कस्तो अभिभावकत्व ग्रहण गरिराखेका छौँ र कस्तो अभिभावकत्व हामीले निर्वाह के अरे निर्वाहिराखेका छौँ त भन्ने कुराले पनि ठुलो अवसर, त्यो कुराहरूलाई पनि अलिक यो कुराहरूलाई पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र अनि अर्को कुरा भनेको चाहिँ एउटा विशेष गरी ट्रेडिसनल प्यारेन्टिङमा त विशेष गरी भनेको जहिले अहिलेको मोडर्न प्यारेन्टिङमा चाहिँ दुवैजना क्या, होइन, बुबा आमा नै बाहिरी आफ्नो करियरका कुराहरू हुन्छन्, अरू बाहिरमा इन्गेज भइदिइरहेको हुन्छ, होइन, बाहिर इन्गेज छ नि त अहिले धेरै। जति बेला अब हामी हुर्किँदै गर्दा त विशेष गरी बुबा बाहिरको काममा व्यस्त भइदिनु भयो भने पनि आमा त विशेष गरी घरकै काममा नै व्यस्त, बालबालिका बच्चाहरूलाई हुर्काउने कुराहरूमै विशेष इन्गेज हुनुहुन्थ्यो, होइन? त्यो एउटा त्यो थियो नि त हाम्रो ट्रेडिसनल प्यारेन्टिङमा त। तर मोडर्नमा त आमा पनि अब जबमा व्यस्त हुनुहुन्छ, बुवा पनि व्यस्त छ, दुवैजना व्यस्त छ। हामीसँग भनेको बच्चाहरूसँग दिने पर्याप्त समय छैन। तर अब हामीले के छ त, हामीसँग पर्याप्त समय छैन, होइन, फुल्ली बच्चालाई दिने टाइम त छैन, तर हामीसँग सर्टेन टाइम छ। त्यो सर्टेन टाइमलाई चाहिँ प्रभावकारी इफेक्टिभ कसरी बनाउने त भन्ने कुरा पनि एउटा चुनौतीपूर्ण छ कि। त्यही भएर हामीले त्यो कुरा त सिक्नुपर्छ। निर्धारित समयभित्र अथवा सर्टेन टाइम छ हामीसँग, होइन, पर्याप्त दिने दिनभरि हामीले दिने समय छैन, केही समय छ, केही घन्टा हामीले उसँग स्पेन्ड गर्न सक्छौँ बालबालिकाहरूसँग। तर अब त्यसलाई चाहिँ इफेक्टिभ बनाउनका लागि चाहिँ हामीले के गर्नुपर्छ त, होइन, के कुराहरू गर्नुपर्छ त भन्ने कुराहरूलाई पनि हामीले सिक्नुपर्छ। त्यो कुराहरू चाहिँ त्यो सिकेर हामीले त्यसलाई चाहिँ आफूलाई अपग्रेड गर्न सकिन्छ कि अपडेट गर्न सकिन्छ। र अनि अर्को कुराहरू अघि नै भनिहालेँ, बालबालिकाहरूलाई चाहिँ एउटा अनुभवबाट पनि सिक्थे होइन, ग्रान्ड प्यारेन्ट्सहरूले त सिकेका हुन्थे, त्यहाँबाट पनि सिकाइ हुन्थ्यो, सिकाइ उपलब्धिपूर्ण हुन्थ्यो होइन। तर भनेको अहिले हामीले सिकेर हामीले गर्नुपर्नेछ होइन। पहिले उनीहरूले अनुभवबाट सिकेको कुराहरूलाई आफ्नो नाति नाति तिनीहरूमा ग्रान्ड चिल्ड्रेनहरूमा लगाउँथे भने अब अहिले हामीले चाहिँ सिक्नुपर्नेछ कि अब यसलाई हामीले कसरी सिक्ने त भन्दा एउटा प्रुभन प्यारेन्टिङ सिस्टम भन्छ कि होइन, पिपिएस भन्छ नि त, त्यो कुरालाई चाहिँ हामीले लिनुपर्छ कि जुन कुराहरू चाहिँ अलरेडी प्रयोग भइराखेको छ, जुन कुराहरू चाहिँ अलरेडी प्रयोग भइराखेका कुराहरूलाई त हामीले त्यो कुराहरूलाई नै त आफूले सिकेर त्यो अनुसार हामीले व्यवहार गर्ने कुराहरू भइदियो अहिले यहाँनिर होइन। हामीले यहाँ गल्ती गरेर सिधो सिधो सिक्ने कुरा त छँदै नै छैन कि होइन। अनि पहिले चाहिँ अनुभव गर्ने अनि त्यस पछाडि हामीले अनि सिकाउँछु नि त भन्ने त त्यो चान्स नै छैन अहिले भनेको होइन। त्यो कुरा त अब हामीले अलरेडी प्रुभ भएका सिस्टमहरूलाई चाहिँ त्यो विधिहरूलाई त हामीले प्रयोग गर्नु पर्यो नि त, फलो गर्नु पर्यो नि त। त्यही भएर चाहिँ अब किनभने हामीले सिके पनि नसिके पनि बच्चा त हुर्किने हो नि फेरि होइन, बच्चा त हुर्किन्छ हुर्किन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामीले यो कुराहरू अहिलेको समयमा चाहिँ एकदमै सिक्न जरुरी छ। त्यो कुरालाई हामीले एकदमै सिक्नुपर्छ है त, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र अब हामीले अझै यहाँ पोइन्टहरूमा छ, अब कसका लागि रहेछ, किन रहेछ त भन्ने कुराहरूले अब यहाँनिर हेर्नुहोस् त, यस्तो चट्ट एउटा फोटोको कुराहरू छ होइन, एउटा फोटोको कुराहरू छ यहाँनिर मैले चट्ट देखिरहेको छु। हेर्नुहोस् त, यो फोटो तस्बिरमा के छ, मोबाइलको कुरा छ होइन। यहाँ एउटा मोबाइल देखिराखेको देख्नु भएको छ है, यो मोबाइल छ। मोबाइललाई यहाँ टक्क बाहिर के राखिराखेको छ त, यहीँ यस्तो कभर लगाइराखेका छौँ है हामीले। हेर्नु है, सुन्नुहोस् है होइन, मोबाइललाई यसरी कभर लगाइराखेका छौँ, हेर्नु त यहाँनिर होइन महेन्द्र सर, मोबाइललाई हामीले कभर लगाइराखेका छौँ। किन हामीले यो कभर लगायौँ होला हौ, यो मोबाइललाई किन लगाइन्छ होला त भन्नु त? पक्कै पनि हामीले एउटा मोबाइललाई सुरक्षित होस्, मेरो के अरे मोबाइल चाहिँ नबिग्रियोस्, मेरो टुटफुट नहोस् मोबाइल भनेर हामीले कभर लगाइराखेका हुन्छौँ होइन। हो, यो कुराहरूलाई हामीले एउटा सुरक्षित बनाइराखेका हुन्छौँ मोबाइललाई। इभन हामीले यो मोबाइल हाम्रो 10-20 हजारको हुनसक्छ होइन, मोबाइललाई त हामीले यस्तो कभर लगाएर यस्तो सुरक्षित गरिराखेका हुन्छौँ भने हाम्रो बालबालिकाहरू भनेको त हाम्रो जीवन, हाम्रो भविष्य हुनु हो कि होइन। उनीहरूलाई पनि एउटा सुरक्षित बनाउन लागि कभर चाहियो नि त। भन्नुको मतलब भनेको सही हाम्रो अभिभावकत्व चाहियो नि त उनीहरूलाई। त्यसको लागि पनि यो प्यारेन्टिङ क्लास लिन आवश्यक छ। त्यसको लागि पनि यो क्लास एकदमै उपयुक्त हुन्छ र बालबालिकाहरूलाई सुरक्षित महसुस गराउनका लागि, एउटा सुरक्षा प्रदान गर्नका लागि पनि सही ढङ्गले कसरी गरिदिने त होइन। अब फेरि कतिपयमा चाहिँ के भन्छ, चुनौतीपूर्ण कहाँ छ भन्दाखेरि चाहिँ हामीले सुरक्षित त गरिदिने, बच्चाहरूलाई एउटा सेक्योर फिल त गराइदिने भन्छ। फेरि कहिलेकाहीँ चाहिँ हामीले प्यारेन्टिङ गर्दै गर्दा पनि ओभर प्यारेन्टिङतिर पुग्छौँ क्या हामीले। कहिलेकाहीँ त्यो ओभर प्यारेन्टिङ हुँदै गर्दाखेरि पनि बालबालिकाहरूमा पुलपुलिने छन् होइन, अझ चाहिँ बिग्रिने सम्भावना हुन्छन्। फेरि एकदमै स्ट्रिक्ट भइदिँदै गर्दाखेरि, एकदमै कडा भइदिँदै गर्दाखेरि पनि फेरि बालबालिकाहरूमा के आइदिरहेको हुन्छ, उनीहरूको एउटा आत्मविश्वासमा कमी भइदिइरहेको हुन्छ होइन, उनीहरूमा एउटा डरका कुराहरू, विशेष आत्मविश्वासको कुरा, उनीहरूले असुरक्षित इन्सेक्योर फिल गरिरहेको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ उनीहरूले अब कसरी हामीले सही तरिकाले प्यारेन्टिङ गर्ने भन्ने कुरा पनि एउटा चुनौतीपूर्ण छ। यी कुराहरूलाई हामीले एकदमै ख्याल गर्नु पर्यो। र नि यो अर्को गजबको कुरा पनि छ। त्यसै गरी अर्को गजबको कुरा छ भने हेर्नुहोस् त, यो तस्बिरमा देखिराख्नु भएको छ, एउटा साइकललाई देखिराख्नु भएको छ नि होइन, एउटा साइकललाई देखिराख्नु भएको छ। अब यो साइकल भने जस्तै मानौ सपोज तपाईँले बालबालिकाहरूलाई होइन, हरेक कुराहरू अनुभवका कुराहरूको कुराहरूमा जोड्दै गर्दाखेरि मैले यो कुरालाई पनि हजुरले यहाँनिर राखिदिएँ मैले। र सुन्नु न, जस्तै अब तपाईँले मानौ आफ्नो बच्चाले एउटा साइकल किनिदिनु भयो अरे होइन, बच्चाले एउटा साइकल किनिदिनु भयो, ल्याएर बच्चालाई साइकल दिनुहुन्छ, लौ जाऊ गएर त्यहाँ गएर सडकमा गएर कुदाउ न भनेर सिधै हामी दिन्छौँ होला बालबच्चालाई? दिन्छौँ? दिँदैनौँ नि होइन र? कि दिन्छौँ हौ त? के हो धनसिंह खत्री सर, दिँदैनौँ नि हामी पक्कै पनि होइन। ए दानसिंह खत्री सर हुनुहुँदो रहेछ। दिँदैनौँ नि त हामीले। सबभन्दा पहिले हामीले के गर्छौँ त, बच्चालाई सिकाउँछौँ नि होइन। हामीले चाहिँ ल स्विमिङ गर्ने, अहिले गर्मीको मौसम छ, बच्चाले चाहिँ म त स्विमिङ गर्ने स्विमिङ गर्ने, सबै साथीहरू स्विमिङ गर्न जान्छन् अनि म पनि स्विमिङ जान्छु, म पनि स्विमिङ गर्न जाने जाने भनेर कर गरे, नानीले कर गरे अनि बच्चालाई लानुभयो होइन, उसलाई सिकाउनु भएको छैन स्विमिङ पुलमा जानु, ल जाऊ गएर स्विमिङ गर भनेर सिधै हामीले स्विमिङमा पठाउँदैनौँ होला नि, कि पठाउँछौँ त? पठाउँदैनौँ होला पक्कै पनि। सबभन्दा पहिले हामीले के गराउँछौँ, उनीहरूलाई सिकाउँछौँ नि होइन, हामीले सिकाउँछौँ नि त। बरु अघि मैले भने 4-5 हजारको एउटा साइकल हामीले पनि त त्यो कुदाउँछु, के अरे पहिले त हामीले सिकाएर मात्रै हामीले कुदाउँ, आफूले पनि त पहिले फर्स्ट त हामीले सिक्छौँ नै होइन। अब बालबालिकाहरू पनि सिकाएर न अनि उनीहरूलाई बाहिर पठाउँछौँ होइन, अनि ल त तिमी कुदाऊ भनेर दिन्छौँ नि त। र ल मानौ सपोज हामीले ल लाखौँ पर्ने एउटा करोडौँ पर्ने ल हामीले एउटा कुनै गाडी नै किन्यौँ भने पनि फर्स्टमा त हामी सिक्छौँ, नसिकिकन त हामी सिकाउँ, सिधै हामी सडकमा लग्छौँ त? लग्दैनौँ नि, फर्स्टमा त हामी सिक्छौँ नै नि। भनेको अब हेर्नुहोस् हाम्रो बच्चाहरू पनि त ख्याल गर्नु है, हाम्रो बच्चाहरू भनेको त झन् अझ हामीले भविष्यका कुराहरू नि त। इभन हामीले 4-5 हजारको के अरे चाहिँ साइकललाई त हामीले सिकेर मात्रै त्यो कुदाउँछौँ, अथवा हामीले लाखौँ पर्ने भए पनि त्यो हामीले सिकेरै कुदाउने रहेछ। भन्ने मतलब भनेको त हाम्रो बालबालिकाहरू कति महत्त्वपूर्ण छन् त होइन, कति महत्त्वपूर्णहरू छन् त। अहिले हामीले कस्तो संस्कार दिन्छौँ भोलि बच्चा त्यस्तै बन्ने हो कि, हामीले कस्तो व्यवहार गर्छौँ भोलि उसले पनि त्यही कुरा व्यवहार गर्ने हो। भन्नुको मतलब भनेको त सही ढङ्गले अहिले हामीले गाइडेड गर्न सक्यौँ भने पो भोलि बच्चाहरू चाहिँ सही भइदिन्छन् त भन्ने कुराहरूलाई पनि त्यसको लागि पनि हामीले के गर्नुपर्ने छ त, अहिले हामीले प्यारेन्टिङको कुरालाई पनि त सिक्नु पऱ्यो नि त। पहिले पो अनुभवबाट हुन्थ्यो त, अहिले अनुभव त हुँदैन, अहिले त हामीले सिक्नै पर्ने अवस्था हुन्छ। त्यो भएर पनि यो 10 दिवसीय बसाइ एकदमै उपयुक्त हुन्छ र सही संस्कार कसरी दिने, एउटा सही सीमा निर्धारण कसरी गर्ने होइन भन्ने कुराहरूमा पनि यो बसाइमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हामीले यो सिकाइरहन्छ। र सबभन्दा मोस्ट एउटा चुनौतीपूर्ण अवस्था अहिले के छन्, जस्तै हामीले थाहा छ कि बच्चाहरूलाई चाहिँ हामीले जस्तै मोबाइलको कुराहरू होइन, यो ग्याजेट्सका कुराहरूलाई चाहिँ हामीले बच्चाहरूलाई दिनु हुँदैन है, प्रयोग गराउनु हुँदैन, उनीहरूलाई दिनु हुँदैन भन्ने कुरा त हामीलाई थाहा छ। तर अब कसरी चाहिँ हामीले फेरि अब उनीहरूलाई चाहिँ छुनै नदिने हो कि होइन, छुनै नदिने, किन फेरि अहिले त हाम्रो डिजिटल युग छ होइन, बच्चाहरूलाई चाहिँ मोबाइलको कुराहरू हामीले उसलाई त छुनै नदिने त्यो कुराहरू गरिराख्यो भने पनि सम्भव छ त? छैन नि त। उनीहरूलाई हामीले दिनु त पर्छ, तर हामीले कति समय चाहिँ उसलाई दिने त, कसरी त्यो एउटा बाउन्ड्री क्रिएट गर्न सकिन्छ त, कसरी चाहिँ त्यो एउटा सीमा निर्धारण गर्न सकिन्छ त सही ढङ्गले, उसलाई कति समय हामीले प्रयोग गर्न दिन सक्छौँ र अब हामीले उसलाई त्यो प्रयोग गर्न दिने गर्दा कसरी चाहिँ दिने त हामीले भन्ने कुराहरू पनि हाम्रो यो बसाइमा विशेष गरी त्यो कुराहरूको बारेमा पनि यो बसाइमा चर्चा हुन्छ है त। त्यो बसाइमा हामीले यहाँनिर चर्चा गर्छौँ भन्ने कुराहरू। अनि अर्को छ, यो एउटा भनाइ छ कि, एउटा भनाइ के छ भन्दाखेरि हामीले गरिराखेको बच्चाहरू भनेको त एउटा गिलो माटो हो, यो बच्चाहरू भनेको चाहिँ एउटा गिल्ला माटाहरू हुन्, यिनीहरू बच्चाहरू गिल्लो माटो हो, यिनीहरूलाई त जस्तो आकार दियो त्यस्तै त बन्ने हो नि भनेर हामी एउटा धारणा, गलत धारणा छ क्या त्यो सर, महेन्द्र सर होइन। के धारणा छ भन्दाखेरि बच्चा त गिलो माटो हो नि, यिनीहरूलाई त जस्तो आकार दियो त्यस्तै बन्छ यो हाम्रो बच्चाहरू भनिराखेका हुन्छौँ। तर यो चाहिँ गलत धारणा हो कि होइन, यो गलत धारणा हो। बच्चाहरू भनेको कुनै एउटा बिरुवा बीज हुन् क्या यिनीहरू, बच्चा भनेको बीज हो क्या, जस्तो जे रोप्यौँ हामीले त्यही कुरा हुन्छ नि होइन। अहिले चाहिँ हामीले मानौँ सपोज हामीले अहिले सुन्तला रोपिदिएको छौँ होइन, अहिले रोप्यौँ सुन्तला, अनि हामीले अपेक्षा चाहिँ स्याउ फलोस् है भन्ने अपेक्षा गऱ्यौँ भने मिल्ला र? मिल्दैन नि होइन। अहिले हामीले जस्तो रोप्छौँ, अहिले हामीले जे रोप्छौँ भोलि बच्चा त्यही त बन्ने हो होइन, बच्चा त्यही बन्ने हो नि त। अहिले सुन्तला रोप्ने अनि फलोस् चाहिँ, अब चाहिँ म स्याउ फलोस् है भन्ने हामी त्यो अपेक्षा गर्छौँ भने त्यो हाम्रो गलत हो कि, त्यो हाम्रो गलत धारणा हो नि। त्यही भएर गिल्लो माटो होइन कि उनीहरूले जस्तो आकार दियो होइन, एउटा अनुशासनको घेराभित्र मात्रै राखिदिने, एउटा स्ट्रिक्टली हामीले व्यवहार गर्ने कुराहरूमा चाहिँ होइन, त्यो कुराहरू हामीले त्यो तरिकाले हामीले बच्चाहरूलाई अगाडि बढाउन खोज्यौँ भने चाहिँ हामी अहिले गलत धारणा छ, अहिले समय गलतको कुराहरू आइदिएको छ। अहिले ख्याल गर्न, यसो ख्याल गर्नुहोस् त तपाईँहरू, बच्चाहरूलाई जस्तै त हामी आफू हुर्किँदै गर्दाखेरि हाम्रो प्यारेन्ट्सले हामीले जत्तिकै गाली गरिदिए पनि होइन, एउटा प्यारेन्ट्सले हामीले बच्चाहरूलाई गाली गरिदिए पनि होइन, सर्टेन टाइममा बच्चा फेरि त्यो भुलिहाल्थ्यो बच्चाले, हो कि होइन? तर अहिलेको बच्चाले यसो एकचोटि गाली गरिदिनु त 2-3 दिनसम्म बच्चा खुलेर बोल्नै चाहँदैन प्यारेन्ट्ससँग, हो कि होइन भन्नु त? किन बोल्न चाहँदैन त? किनभने जति बेला पहिले अब एउटा प्यारेन्ट्सले स्ट्रिक्टली व्यवहार बच्चासँग गरे पनि त्यो बच्चाले त्यो उसको भावनाहरू सेयरिङ गर्ने कोही थियो कि त्यहाँनिर होइन, दाजुभाइहरू हुन सक्थे अथवा कजन्सहरू कोही थियो, कोही न कोही बुझिदिने मान्छे थियो कि, त्यसले गर्दाखेरि यता कुराहरू उसले भुलिहाल्थे फेरि। तर अहिले त भुल्दैन, किनभने त अहिले त विशेष गरी न्युक्लियर फ्यामिली छौँ नि त हामी होइन, एकल परिवार छ अहिले, बुवा आमा मात्रै छ। अनि त्यो कुरा फेरि बुवा आमाले पनि त्यो कुरा सुनिदिएन भने चाहिँ अब हामीले त्यो कुरा व्यवहार त्यसले गर्दाखेरि एउटा सम्बन्धमा छ कि भनेको बालबालिकाहरू र एउटा प्यारेन्ट्सहरूको सम्बन्ध भनेको चाहिँ एउटा धागो जस्तै अरे कि, एउटा भन्छ नि त्यो उनीहरूको बिचको अब प्यारेन्ट्स र बच्चाहरूको बिचको एउटा सम्बन्ध छ, त्यो त धागो जस्तै हुन्छ अरे कि, जुन कुरा चाहिँ फेरि एकचोटि चुटिसके पछाडि फेरि पनि जोड्न त सकिएला, जोडियो भने पनि गाँठो पर्छ अरे कि होइन, त्यो सम्बन्धमा चाहिँ गाँठो पर्छ भन्छ कि। त्यही भएर अब त्यो गाँठो पर्न नदिनको लागि त हामीले सम्बन्धमा त छुटाउनु भएन नि त, त्यो सम्बन्धको धागोलाई त हामीले छुटाउन सक्नु भएन नि त, सम्बन्धको त्यो डोरीलाई त हामीले चुटिन दिनु भएन कि। तर फेरि हामी नेपालीको एउटा कस्तो छ भन्दाखेरि हामी नेपालीको कुरा गरौँ होइन, सबै कुराहरू जहिले पनि बिग्रेको कुरालाई बनाउनतिर लाग्छौँ कि हामी होइन र। हामी स्वास्थ्यको हेल्थकै कुरा गरौँ न, जबसम्म बिरामी भइँदैन हस्पिटल नगइदिने हो होइन, जब बिरामी भइन्छ अनि हस्पिटल गइदिने कुराहरू होइन। अनि बच्चाहरूमा पनि यही छ कि धेरै प्यारेन्टिङहरूको समस्या के छ भन्दाखेरि बच्चाहरूलाई अगाडि नै कसरी उनीहरूलाई सही गाइडेन्स गरिदिने, सही बाटोमा कसरी चाहिँ हामीले उसलाई सही संस्कार दिन्छौँ भन्ने कुराहरूमा चाहिँ ए यस्तो सिक्नुहोस्, यत्रो यत्रो बच्चा हुर्केर आयो, यत्रो यत्रो हामी हुर्केर आयौँ, यसरी हुर्केर आयौँ, जब एउटा बच्चा हुर्काउनका लागि चाहिँ हामीले यत्रो सिकिराख्नुपर्छ, यत्रो त हुर्काएर आयौँ भन्ने एउटा धारणा भन्छ। जब त बच्चा बिग्रिन्छ अनि बच्चालाई सुधार्न खोज्छ कि भन्नुको मतलब भनेको चाहिँ हाम्रो नेपालीको विशेष के माइन्डसेटै कस्तो छ भन्दाखेरि उनीहरूलाई आफू प्रिपेयर अगाडि हुने होइन कि रिपेयर गर्ने कुराहरूमा के हो कि होइन भन्नु न। बच्चा बिग्रियो, अब बच्चाले सुन्नै छोड्यो, जे भने पनि बच्चाले टेर्दै टेर्दैनन् होइन, होइन मोबाइलमा मात्रै हेरिरहेको छ, गेम मात्रै खेलिबस्छ, जति भने पनि हुँदै हुँदैन। अझ अलिकति बढी भइदियो भने त जस्तो अब अझ टिनेजहरूतिर भइसक्यो भने त अलिक बढी गाली गरिदियो भने ढोका बन्द गरेर बसिदिन्छ। अब के गर्ने त्यो केही उपाय लागेन भनेपछि चाहिँ अब मेरो बच्चाले सुन्दै सुनेन, अब कसरी भनिदिने, जे हरेक कुरा भन्दाखेरि बच्चाले उसलाई रिस मात्रै उठ्छ होइन, उसले केही कुरा सुन्ने पनि होइन, होइन मोबाइलमा ध्यान त्यसैमा मात्रै ध्यान दिएको छ, पढाइमा झन् झन् कमजोर हुँदै गइराखेको छ। अब के गर्ने होला भनेर अब रिपेयर गर्नका लागि धेरै अभिभावकहरू त्यतिखेर चाहिँ खोजी गर्छन् कि जब बच्चा बिग्रिसक्छ नि अब उसलाई रिपेयर गर्नतिर लाग्छन् बच्चा होइन। तर अलरेडी प्रिपेयर भइदिएको त त्यो समस्या आउँदैन थियो नि त होइन, त्यो बच्चाहरूले त्यो समस्याहरू त देखिँदैन थियो नि त, अलरेडी प्रिपेयर हुनु। त्यही भएर चाहिँ हामीले अब प्रिपेयर हुनका लागि पनि विशेष गरी यो 10 दिवसीय कक्षाले जसले प्रिपेयर गरिदिन्छ कि होइन, बच्चा उनीहरूको उमेर अनुसार हाम्रो व्यवहार कस्तो हुनुपर्छ, उनीहरूलाई हामीले सिकाइ कसरी गरिदिने, एउटा अनुशासनको कुरामा एउटा कसरी राखिदिने, बालबालिकामा एउटा आत्मविश्वास कसरी उनीहरूमा विकास गरिदिने, आत्मविश्वासको कुराहरू उनीहरूलाई सुरक्षित महसुस हामीले कसरी गराउन सक्छौँ भन्ने यी यावत कुराहरूको चर्चा यो बसाइमा होइन, यो 10 दिवसीय बसाइमा ती कुराहरूको बारेमा हामीले चर्चा गर्छौँ र भन्ने कुराहरू यहाँनिर आइ नै सकेको छ यो कुराहरूलाई पनि। त्यही भएर अझ हामीले यसलाई चाहिँ मैले किन चाहिँ लिनुपर्छ त भन्ने कुराहरूलाई चाहिँ यहाँनिर सर र यहाँ केही पोइन्टहरूमा पनि मैले राखिदिन्छु ल, यहाँ केही पोइन्टहरूमा पनि राखिदिन्छु है। बालबालिकालाई चाहिँ सही रूपमा बुझ्नका लागि होइन, बालबालिकाहरूलाई चाहिँ सही रूपमा बुझ्नका लागि पनि यो कक्षा लिन आवश्यक छ। यो बसाइले, यो 10 दिवसीय बसाइले बालबालिकालाई बुझ्न सकिन्छ भन्ने नै हालेँ मैले। उनीहरूको भावनालाई बुझ्न सकिन्छ, उनीहरूको भावनालाई बुझेर चाहिँ हामीले त्यो अनुसार हामीले व्यवहारहरू गर्न सकिन्छ, यो बुझ्नका लागि भइदिइहाल्यो। एउटा सकारात्मक अनुशासन सिक्नका लागि भन्नुको मतलब सकारात्मक रूपमा चाहिँ हामीले कसरी एउटा अनुशासन अथवा एउटा बाउन्ड्री क्रिएट गर्न सकिन्छ के, बाउन्ड्री क्रिएट गर्न सकिन्छ, एउटा सकारात्मक अनुशासनमा चाहिँ कसरी राख्न सकिन्छ त आफ्नो बच्चाहरूलाई भन्ने कुराहरू पनि हामीले यो बसाइमा सिक्छौँ। अब अनुशासनको कुराहरू आउँछन्, तर हामीले यहाँ पोजिटिभ होइन डिसिप्लिनका कुराहरूलाई पनि हामीले यो बसाइमा सिक्छौँ। त्यसै गरी अभिभावक र सन्तानको सम्बन्ध बलियो बनाउनका लागि एउटा अभिभावक, अघि नै मैले भनिहालेँ, एउटा धागो हो अथवा एउटा डोरी नै भनौँ न सपोज होइन, प्रेमको एउटा धागो हो नि त बच्चा र अभिभावकहरू बिचको सम्बन्ध त। अब यो कुराहरूमा चाहिँ चुटिन दिनु भएन कि, यो सम्बन्धलाई चाहिँ चुटिन दिनु भएन र चुटिएर फेरि जोडियो भने फेरि गाँठो पर्न सक्छ। त्यही भएर चाहिँ अब हामीले त्यो गाँठो हुन नदिनको लागि चाहिँ हामीले सुरुमा नै हामीले यो सम्बन्धको कुराहरूलाई चाहिँ हामीले छुट्न दिनु हुँदैन। त्यस भएर चाहिँ अभिभावक र सन्तानको एउटा सम्बन्ध बलियो बनाउनका लागि पनि यो प्यारेन्टिङ आवश्यक छ। र तनाव र क्रोध नियन्त्रण गर्नका लागि होइन, सानो सानो व्यवहारहरू बच्चाले गरिराखेको हुन्छ, कहिलेकाहीँ फरक हामीले अपेक्षा भनेको भन्दा जुन एक्सपेक्ट गरेका हुन्छौँ हामीले त्योभन्दा चाहिँ फरक व्यवहार बच्चाले गरिराख्यो भने चाहिँ हामी त फेरि उग्र रूप लिइहाल्छौँ नि त होइन महेन्द्र सर, एकदमै उग्र रूप लिइ नै हालेका हुन्छौँ होइन। अब यो कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नु पर्यो, यसलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ त भन्ने कुराहरूलाई पनि अब हामीले त्यो कुराहरू पनि हामीले यो बसाइमा हामीले सिक्छौँ, सिकाइरहन्छ यो कुराहरू पनि। र अनि आधुनिक चुनौतीहरूको सामना गर्नका लागि त अघि मैले भनि नै हालेँ हजुरहरूलाई होइन, बालबालिकाहरू किनभने अहिलेको समय भनेको बालबालिकाहरूले अब छुनै नदिने कुरा पनि भएन होइन अहिले, किनभने अहिलेको समयमा त फेरि हाम्रो यो आधुनिक जुन कुराहरू छन् होइन, अहिले जस्तै मोबाइलका कुराहरू छन्, अरू अरू ग्यासका कुराहरू छन् होइन, सोसियल मिडियाका कुराहरू छन्, यिनी कुराहरूमा पनि त उनीहरूले अपडेट त गराउनु नै पर्छ, अपडेट हुनै पर्छ नि त, अहिले नत्र फेरि लाटो भइन्छ होइन। तर अब हामीले कति समय चाहिँ हामीले यसलाई दिने त उनीहरूलाई, कसरी हामीले उनीहरूलाई यो कुराहरूमा चाहिँ होइन युज गर्न पनि लगाउने, तर हामीले सही तरिकाले एउटा बाउन्ड्री कसरी क्रिएट गर्न सकिन्छ त भन्ने कुराहरूलाई पनि विशेष हामीले यहाँ चर्चा गर्छौँ। अनि जीवन उपयोगी मूल्य विकास गर्नका लागि होइन, बालबालिकाहरूलाई चाहिँ एउटा सही संस्कार, सही मूल्य मान्यताको कुराहरू हामीले सिकाउँदै गर्दाखेरि पनि हामीले यो कुराहरूलाई पनि हामीले यो बसाइमा सिक्छौँ। त्यसको लागि पनि आवश्यक छ कि, किनभने कस्तो भइदिइराखेको हुन्छ भने कति धारणाहरू हामीले गलत धारणा लिइराखेका हुन्छौँ कि होइन। बच्चाहरूले कस्तो भन्छ नि, जस्तै कहिले एउटा कुरा ख्याल गर्नु ल, कतिपय प्यारेन्ट्सहरूले भनिराखेको कुरा सुनिन्छ कि ओहो मेरो बच्चा त कस्तो ज्ञानी छ नि, आफ्नो सामानहरू त अरू साथीहरूलाई कसैले दिँदैनन् होइन, आफ्नो सामानहरू सधैँ ठिक्क राखिराखेको हुन्छन्, अरूलाई त दिँदै दिँदैनन्, आफ्नो सामान जति त सधैँ उमा राखिराखेको हुन्छ, योहरू गरिराखेको हुन्छ भनेर भनिराखेको छ। हामी कति प्यारेन्ट्स मक्ख परिराखेका हुन्छौँ है, कति मक्ख परिराखेका हुन्छौँ नि प्यारेन्ट्सहरू होइन। तर वास्तवमा त्यसले गर्दाखेरि भोलि भविष्यमा के ल्याउँछ, त्यसले भोलि भविष्यमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने कुरालाई चाहिँ ख्याल गरिदिइरहेका हुन्छ भने नि। अहिले बच्चाले सामान्य भने नि एउटा चक्लेट आफ्नो साथीभाइहरूसँग बाँडेर खान जान्दैन भने बच्चा भोलि प्यारेन्ट्सहरूसँग सबै परिवारसँग मिलेर बस्न सक्छ? सक्दैन नि।
बस्न सक्छ त? सक्दैन नि। जस्तै एउटा बच्चाले आफ्नो सामानहरू अरू कसैले छुँदै नदिने खालको भइदियो भने एउटा सोसियलाइजै हुँदैन नि उसले त। सबैसँग मिलेर होइन, मिलेर खेल्ने, मिलेर गर्न सेयरिङ गर्न सक्ने भयो भने पो भोलि एउटा बच्चा एउटा सही सोसियल भइदिन्छ, साथीभाइहरूसँग मिलेर बस्न सक्छ, भोलि कुनै कार्यस्थलमा कुनै काम गर्दै गर्दाखेरि पनि सबैसँग मिलेर बस्न सक्छ नि। अहिले त्यो आफ्नो सामानहरू चाहिँ अरूलाई छुनै नदिने होइन, त्यस्तो अवस्था भइदियो भने बालबालिका अहिले छ भने हामी मक्ख परिराखेका हुन्छौँ, तर भोलि भविष्यमा त त्यसले त्यो असर गर्न सक्छ नि त। त्यो कुरालाई पनि एउटा प्यारेन्ट्सले बुझ्नुपर्छ कि त्यो कुरालाई पनि हामीले प्यारेन्ट्सले त्यो कुरालाई पनि बुझ्नुपर्छ। हामीले एउटा सही संस्कार दिने कुराहरू र हामीले गर्ने व्यापारहरू नि कहिले कुराहरू चाहिँ हामीले यो त बच्चा त हो नि, यसले किन्दै त छ भनेर चाहिँ हामीले त्यही अनुसार कतिपय कति हामीले प्रयोग गर्ने शब्दावलीहरूका कुराहरू हुन्छन्, त्यो शब्दहरू हामीले प्रयोग गरिराखेका हुन्छौँ। अनि भोलि बच्चाले पनि त त्यही कुरा सिकिदिने हो, किनभने बच्चाहरू भनेको त हाम्रो फोटोकपी त हुन् नि उनीहरू होइन। हामी जस्तो व्यवहार गर्छौँ भोलि बच्चाले त्यही कुराहरू सिक्ने हो। र बालबालिकाहरूले भनेको हामीले भनेका कुराहरूभन्दा पनि हामीले गरेका एक्टिभिटिजहरू त उसले हेर्ने हो। हामी जस्तो व्यवहार गर्छौँ भोलि बच्चाले त त्यस्तै व्यवहार गरिदिन्छ। त्यो भएर पनि अब हामीले कस्तो व्यवहार गर्ने त सही तरिकाले आफ्नो, किनभने अब हामीले अहिले प्यारेन्ट्सहरूले चाहिँ हामीले अहिले सिक्नै पर्ने अवस्था छ होइन। त्यो कुराहरूलाई पनि हाम्रो सही व्यवहारका कुराहरू, हाम्रो व्यवहार कस्तो हुनुपर्छ र कसरी हामीले त्यो संस्कारहरू सिकाउने भन्ने कुराहरू र कति बेला सिकाउने भन्ने कुरा पनि छ क्या, यहाँनिर कति बेला सिकाउने भन्ने कुराहरू पनि छ। त्यो कुरालाई पनि हामीले बुझ्नका लागि पनि होइन यो बसाइ होइन एकदमै उपयोगी रहन्छ। र अनि अर्को कुरा भनेको चाहिँ भविष्यका एक जिम्मेवार नागरिक बनाउनका लागि पनि भनेको छ। भने नि अघि मैले भनिहालेँ, बालबालिकाहरू भनेको एउटा भविष्यको एउटा जिम्मेवार नागरिकहरू हुन्। अब हामीले बच्चा भविष्यमा चाहिँ हामीले उनीहरूले एउटा जिम्मेवार नागरिक बनाउँदै गर्दाखेरि हामीले कसरी अहिले गाइड गरिदिइराखेका छौँ त होइन, अब हामीले चाहिँ कसरी उनीहरूलाई गाइड गरिराखेका छौँ त भन्ने कुराले नै भोलि भविष्यमा कस्तो हुन्छ बच्चा भने। जस्तै अहिले एउटा हामीले उसमा चाहिँ एउटा सही एउटा चाहिँ सेक्योर फिल गराउँ, उसलाई एउटा चाहिँ सकारात्मक हामीले संस्कार दिन सक्यौँ अथवा उसलाई चाहिँ हामीले होइन सुरक्षित महसुस गरायौँ भने अथवा उसमा एउटा चाहिँ आत्मविश्वास हामीले जगाउन सक्यौँ भने भोलि एउटा आत्मविश्वासी एउटा जिम्मेवार बन्ने त त्यो बन्छ। तर अहिले नै हामीले त्यो कुराहरू चाहिँ जिम्मेवारीका कुराहरू पनि अहिले सानो सानो कुराहरू जिम्मेवारीका कुराहरू हामीले अहिले दिन सकेनौँ, त्यो कुराहरू उसमा चाहिँ एउटा जिम्मेवारी बोध गर्ने कुराहरूलाई चाहिँ हामीले गर्न सकेनौँ भने चाहिँ त्यसले गर्दाखेरि भविष्यमा त ऊ जिम्मेवार त बन्ने कुरामा त बिल्कुल हुँदैन। र अझ हामीले एउटा प्यारेन्ट्सले अलग गलत के गरिराखेका हुन्छौँ भन्दाखेरि चाहिँ हामीले ओभर प्यारेन्टिङ भनौँ होइन, अथवा बच्चाहरूले चाहिँ तिमी सानै छौ गर्न सक्दैनौ यो भन्ने कुराहरूमा मात्रै हामीले ध्यान दिइरहेका हुन्छौँ भनेको बच्चालाई चाहिँ एउटा फुल्ली डिपेन्डेन्ट बनाइराखेका हुन्छौँ कि अरूमा निर्भर हुने कुराहरू गरिदिइराखेका हुन्छौँ कि होइन। त्यो कुराहरू चाहिँ सही ढङ्गले उसलाई एउटा गाइडेड नगरेर चाहिँ एउटा संस्कारका कुराहरू अथवा केही गर्नुपर्ने जिम्मेवारीहरू नदिएर चाहिँ फुल्ली हामी उसलाई के गरिराखेका हुन्छौँ, सबै बच्चा छ केही गर्नु यो गर्न सकेनस् होइन, उसले म गर्छु नि अह गर्न सक्दैन गर्नु होइन। इभन हामीले गर्ने नि उसको बुकहरू तयार गरिदिने कुराहरू, लगाइदिने कपडाहरू गरिदिने कुराहरू, यो कुराहरू मिलाइदिने कुराहरू, हरेक कुराहरूमा हामीले फुल्ली गरिदिइराखेका हुन्छौँ होइन, आफै गरिदिइराखेका हुन्छौँ होइन। अब भने नि अहिले छ नि, अहिले हेर्नुहोस् 12 11 12 13 के अरे होइन प्लस टू सकिसकेको हुन्छ, ठिक्क पकाएको खाना पस्केर पनि खाँदैनन् बच्चाहरू होइन, किनभने त्यो कुरा त हामीले सिकाएकै छैन होइन, त्यो कुरा त सिकाएको छैन। ए बच्चा गर्दैन यहाँनिर अहिले छरपष्ट पार्छ कहीँ कहिले अझ हामीले त ऊ खाँदै गरेको पनि हामी आफै खुवाइदिन तल्लीन हुन्छौँ कि, हो कि होइन भन्नु न। उसलाई त्यो कुराहरूमा चाहिँ हामीले गरि नै राखेको, त्यो एउटा जिम्मेवारी नै दिएको हुँदैन नि त बच्चाहरूले। अनि फेरि गर भनेर कतिपय कुराहरू त्यो कुराहरू त भइदिइहाल्यो। अनि जिम्मेवार भनेको चाहिँ फेरि यस्तो हामीले व्यवहार गरिराखेका हुन्छौँ कि अभिभावकहरूले गरिराखेका हुन्छौँ, एज हामीले एज चाहिँ बालबालिकाहरूमा चाहिँ एज हामीले नोकरको व्यवहार गरिराखेका हुन्छौँ कि एउटा मेसिन जस्तो कि यो काम गर, बिहानै उठ, यहाँनिर यो गर, त्यो गर, होमवर्क गर, त्यो गर, यो गर, त्यो गर, त्यो गर, एकदमै आदेश मात्रै दिइराखेका हुन्छौँ कि त्यो आदेश दियाइले बच्चा जिम्मेवार बन्ने होइन नि त। बच्चाहरूलाई त हामीले के बोध गराउन सक्नुपर्छ त, मैले यो काम गर्नुपर्छ है, मेरो यो जिम्मेवारी हो है भन्ने बोध त गराउनु पर्यो नि त होइन। त्यो कुरा चाहिँ हामीले बोध नगराएर चाहिँ हामी मात्रै आदेश, ओन्ली आदेशका कुराहरू हामीले दिइरहेका हुन्छौँ। जब हामीले आदेश मात्रै दिन्छौँ भने बच्चाहरूलाई त यो चाहिँ हामीले त मेसिन बनाएको नि, यो चाहिँ नोकरलाई गर्ने व्यवहार चाहिँ हामीले अभिभावकले बच्चालाई गरिरहेका हुन्छौँ। अनि बच्चा भोलि चाहिँ ठुलो बनोस्, एउटा चाहिँ बनोस्, एउटा जिम्मेवार नागरिक बनोस् भनेर हुन्छ त। अहिले नै हामीले के गर्छ त, आफूले अराएको मात्रै गर्ने कामहरू बनाउँछ, त्यही कुरामा मात्रै हामी केन्द्रित भइरहेका हुन्छौँ होइन। त्यो भएर पनि अब यसलाई चाहिँ हामीले सही ढङ्गले कसरी उनीहरूलाई उचित संस्कार दिन सकिन्छ, उचित मार्गदर्शन गर्न सकिन्छ भन्ने कुराहरूलाई नै हामीले यो बसाइमा जोड्छौँ है त। त्यही भएर अब हामीले अघि भनिहालेँ, यो कक्षा भनेको भोलिबाट सुरु हुने कक्षा हो होइन, भोलिबाट सुरु हुन्छ कक्षा, सरी भोलिबाट सुरु हुन्छ हाम्रो नयाँ ब्याच चाहिँ भोलिबाट सुरु हुन्छ। 10 दिनसम्मको कक्षा चल्छ। हामीले समय भनेको यही बिहानको 6:30 बजेबाट 7:30 बजेको समय छ।
होइन, यो भित्रमा चाहिँ हजुरहरू जोडिएर होइन आफूलाई एउटा असल अभिभावकत्व चाहिँ कसरी वहन गर्न सकिन्छ त, एउटा कुशल अभिभावक हामी कसरी बन्न सक्छौँ भन्ने कुरालाई, एउटा सकारात्मक अभिभावकत्व हामीले कसरी निर्माण गर्ने भन्ने कुराहरू नै हामीले यो बसाइमा सिकाइरहन्छ। त्यो कुराहरूलाई नै हामीले एज हामीले व्यवहारका कुराहरूमा अथवा हामीले कतिपय समस्याहरू आफूले भोगिरहेका समस्याहरू पनि हुन सक्छन्, त्यो कुराहरूलाई पनि अब हामीले सही ढङ्गले चाहिँ कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले सही ढङ्गले अथवा सही रूपमा चाहिँ हामीले कसरी अगाडि बढ्न सकिन्छ त, हाम्रो भूमिका कसरी प्रभावकारी बनाइदिने त भन्ने कुराहरूलाई पनि, र हरेक अहिलेको समयमा हामीले भोगिरहेका चुनौतीहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्ने कुराहरू नै हामीले विशेष गरी यो बसाइमा सिक्छौँ। र भोलिबाट जोडिन चाहने सर म्यामहरूले मैले च्याट बक्समा एउटा लिङ्क हालिदिएको छु, रजिस्ट्रेसन फर्मको लिङ्क, त्यो फर्मलाई पनि हजुरहरूले भर्न सक्नुहुन्छ ल। यदि भोलिबाट हजुरहरू जोडिन चाहनुहुन्छ भने हजुरहरूले त्यो फर्मलाई पनि चट्ट लगाएर भर्न सक्नुहुन्छ है। ल, अब चाहिँ फेरि अझै यहाँ केही कुराहरू छन् एकदमै महत्त्व, विषयगत कुराहरूमा त म आएकै छैन यहाँनिर होइन। हाम्रो विषयवस्तुहरू चाहिँ के के सिकाइ हुँदो रहेछ त भन्ने कुरालाई त यहाँ आएकै छैन, त्योभन्दा अगाडि यहाँ उसरी बनाउनका लागि। अनि अरू कुरा भनेको यहाँनिर बालबालिकाहरूका बुद्धिमत्तालाई चिन्नका लागि भनेको छ कि बुद्धिमत्तालाई चिन्नका लागि उनीहरूमा एउटा क्षमता, हरेक व्यक्तिमा हरेक बालबालिकाहरू भिन्न क्षमताका हुन्छन्, फरक फरक क्षमताका हुन्छन् कि फरक फरक क्षमताका हुन्छन्। र त्यो फरक फरक क्षमता अनुसार चाहिँ फेरि अब हामीले एउटा प्यारेन्ट्सहरूको हाम्रो धारणा के हुन्छ भने मेरो छिमेकीको साथी होइन, मेरो साथीको छोराले त यो पढिदियो होइन, मेरो साथीको छोराले त साइन्स पढिराखेको छ, अब मेरो छोरालाई पनि मैले साइन्सै पढाउनु पर्नेछ होइन, छिमेकीको छोरीले नर्सिङ गरिराखेको छ, मेरो छोरीलाई पनि नर्सिङ नै गराउनु पर्नेछ भन्ने यस्ता यस्ता धारणाहरूले गर्दाखेरि पनि बालबालिकाहरूकोमा व्यवहारहरूमा चाहिँ कतिपय कुराहरूमा चुनौतीपूर्ण उनीहरूले भइरहेको हुन्छन्, बालबालिकाहरूलाई त्यो समस्या सिर्जना भइराखेको हुन्छ कि। त्यही भएर पनि सही के छ त होइन, आफ्नो बालबालिकाको क्षमता, आफ्नो बच्चाको चाहिँ केमा क्षमता छ त, उसको बुद्धिमत्ता के हो त भन्ने कुरालाई यदि बुझ्न सकियो भने पनि उसलाई एउटा सही करियर गाइडेन्स हामीले गर्न सकिदिन्छौँ कि सही गाइडेन्स गर्न सकिन्छौँ। हुन त हामी नै एउटा मास्टर डिग्री हामीले गरिराखेका छौँ भनेर मक्ख परिराखेका हुन्छौँ, अझै भोलि के बन्छु भन्ने त हामीलाई थाहा हुँदैन होइन। बच्चाको त कुरै छोडिदिउँ न, ठुलै मान्छेहरूमा पनि के भइदिन्छ, मेरो क्षमता के रहेछ, म के का लागि हुँ रहेछ त भन्ने कुरा चाहिँ चिनेकै हुँदैनौँ कि होइन। त्यही कुरामा हामी फँसिराखेका हुन्छौँ। त्यही भएर त अब हामीले के भन्छ, समयमै हामीले त्यो कुराहरू चिनिदिएको भए चाहिँ म यसको लागि जन्मेको है, मेरो चाहिँ यो है भविष्य, मेरो एउटा करियर चाहिँ यो क्षेत्र है भन्ने कुरा त आफ्नो इन्टेलिजेन्सलाई थाहा पाएको भए त त्यो अनुसार ऊ गाइडेड हुन्थ्यो नि त। तर अहिले के छ त, हामी मास्टर डिग्री गऱ्यो भने चाहिँ अब मक्ख परिराखेको हुन्छौँ, अब यहाँदेखि के गर्ने भन्ने कुरामा अलमल्ल परिराखेको छ। कुनै विषय पढिराखेको हुन्छ, किन पढियो भन्ने पत्तै छैन होइन, पढ्न त पढिराखेको हुन्छ, यो त सर्टिफिकेट मात्रै हामीले हेरिराखेको, तर हामीले साँच्चीकै म यसको लागि हो भनेर त्यही अनुसार हामी अलरेडी प्रिपेयर भइराखेकै हुँदैनौँ कि अब त्यो अलरेडी प्रिपेयरै भइराखेको हुन्छ। अनि हामीले के हुनु, जब त त्यो भइसकेपछि अनि भविष्यमा के हुने हो त, त्यो देख्यो त्यही गर्न मन लाग्छ, अर्को देख्यो भने अझ हामीले त अरू देखेर कि ऊ सफल भइदियो अब म पनि त्यही गर्नु पर्यो होइन, त्यो मान्छेले यसो गरिदियो म पनि यसै गर्नु पर्यो भनेर हामी लागिरहेका हुन्छौँ, हो कि होइन। तर सही ढङ्गले चाहिँ आफ्नो क्षमता चिनेर त त्यो अनुसार अगाडि बढेको भए त त्यो समस्या सिर्जना हुँदैन थियो नि। त्यही भएर अब हामीले अभिभावकहरूले चाहिँ हामीले बुझ्नु पर्यो के भन्दाखेरि चाहिँ मेरो बच्चामा चाहिँ यो छ, मेरो साथीको छोराले यो पढ्यो भन्दैमा मैले मेरो छोरालाई त्यो पढाउने होइन, उसको रुचि के छ होइन, उसको क्षमता के छ त, त्यो कुरालाई चिनेर त्यो अनुसार चाहिँ उसलाई गर्नु। कोही बच्चाहरू खेलकुदमा राम्रो हुन सक्छ नि, कोही बच्चा खेलकुदमा राम्रो हुन सक्छ, कोही सङ्गीतमा राम्रो हुन सक्छ, कोही अभिनयमा राम्रो हुन सक्छ होइन, अरू कुराहरूमा राम्रो हुन सक्छ नि त। त्यही कुरालाई नै हामीले गाइडेड गरिराख्नुपर्छ भन्ने छैन नि त होइन। बच्चाले चाहिँ माने एउटा खेलकुदमा राम्रो प्रगति गरिराखेको छ होइन, राम्रो छ ऊ खेलकुदमा भने उसलाई चाहिँ हामीले जबरजस्ती पढ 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 मात्रै भनिराख्यौँ भने त के हुन्छ त, उसले फरक क्या, उसको क्षमता उसको बुद्धिमत्ताभन्दा फरक कुराहरूमा हामीले उसलाई इन्गेज गराउन थाल्यो भने जुन उसको त्यो भएको बुद्धिमा झन् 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 अझ नेगेटिभिटी असर नकारात्मक व्यवहार आइदिइराखेको हुन्छ कि, अथवा त्यो कुराहरूमा झन् झन् गलत गलततिर गरिराखेको हुन्छ बच्चाहरू होइन। त्यही भएर चाहिँ हामीले उसको क्षमतालाई, उसको रुचिलाई, उसको बुद्धिमत्तालाई चाहिँ अझ त्यसलाई चाहिँ निखार गर्ने चाहिँ निखार ल्याइदियौँ भने अटोमेटिकली अर्को क्षेत्रमा पनि ऊ राम्रो भइदिन्छ कि, बुझ्नुभयो नि। जस्तै उसको खेलकुदमा एकदमै रुचि छ, हामीले त्यो खेलकुदलाई पनि उसलाई मलजल त्यसलाई पनि निखार्दैछौँ हामीले, सँगै त्यो कुरालाई निखारिनु बित्तिकै उसले आफ्नो पढाइका कुरालाई पनि मजाले उपलब्धि गरेर त्यसलाई पनि राम्रो गरेर लान सक्छ कि। तर उसको खेलकुदमा चाहिँ हामीले जबरजस्ती पढाइको कुरालाई मात्रै हामीले ध्यान दिइराखेको छौँ, त्यो खेलकुदलाई त पिटिक्कै होइन, उसले म यो खेल्छु नि भनिराखेको छ, खुरुक्कै त्यहाँ पढ पढ त खुरुक्कै यहाँ पढ भनेर चाहिँ हामीले त्यसै कुरालाई मात्रै गरिराख्यौँ भने अझ त्यो झन्झन पढाइ कमजोर हुँदै हुँदै गइदिइराखेको हुन्छ कि। तर उसको क्षमतालाई चिनेर त्यो अनुसार उसलाई गाइडेड गर्न सकियो भने अटोमेटिकली उसको पढाइलाई पनि उसले राम्ररी गर्न सकिहाल्छ कि। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यही भएर हामीले यो बुद्धिमत्ता चिन्नका लागि पनि होइन यो बसाइ चाहिँ होइन एकदमै महत्त्वपूर्ण रहन्छ, यो 10 दिवसीय बसाइ भनेको छ ल। अनि अर्को कुरा भनेको चाहिँ यो इमोसन भर्सेस बिहेभियरका कुराहरू के, अनि यो भावना र व्यवहारका कुराहरूमा ल, यो कुरा अलिकति चर्चा गफ गरौँ जस्तो लाग्यो होला। थोरै कुराहरू गरौँ, अनि 5-10 मिनट, तर एकदमै महत्त्व 5 मिनट जति कुरा गरौँ होइन। भावना, इमोसनका कुराहरू के, भावनाका कुराहरू के, यो मानिसको मनभित्र हुने अनुभूति भन्छ कि यो इमोसन भनेको चाहिँ। र अर्को बिहेभियर भनेको चाहिँ भावनाको कारणले गर्दाखेरि बाहिर देखिने एउटा काम हो नि, बाहिर देखिने काम हो कि। भनेको भावना भनेको भित्री कुराहरू हामीले अनुभूत हो, त्यो हामीले अनुभूत गर्ने कुराहरू भइदियो। जब त भावनाको कारणले गर्दाखेरि एउटा हाम्रो सोच आउँछ र सोचको आधारमा चाहिँ व्यवहार देखिने हो नि त, बाहिर व्यवहार देखिने हो कि। यो अभिभावकले यहाँ गलत गरिरहेको जस्तै नि हामी धेरै अभिभावकहरूले हामीले के गलत गरिरहेका हुन्छौँ भने चाहिँ बच्चाको व्यवहारलाई सुधार गर्नेतिर लाग्छौँ कि हामीले होइन, बच्चाको व्यवहारलाई सुधार गर्ने पक्षतिर लागिदिन्छौँ कि उसको भावनालाई, बालबालिकाको भावनालाई नबुझ्दै त्यो भावनालाई चाहिँ बुझे आउँदैनौँ मात्रै हामीले ओन्ली हामी के गर्छौँ, व्यवहारलाई हामीले के गरिरहेका हुन्छौँ त, व्यवहारलाई चाहिँ हामी सुधार गर्ने पक्षमा लागिरहेका हुन्छौँ कि होइन। बच्चा रोइराखेको छ, अब बच्चाले किन रोइराखेको छ भन्ने कुरामा चाहिँ त्यो कुरालाई चाहिँ नबुझिकन हामी मात्रै त्यो चुप होइन, त्यहाँनिर नरो, अहिले भरे पुलिस आइदिएला, अहिले भूत आइदिएलासम्म भन्न भ्याउँछौँ होइन। त्यहाँनिर चुपचाप त्यहाँनिर बस, चुप चुप चुप, त्यहाँ हल्ला नगर भनेर भनिराखेका हुन्छौँ होइन। त्यो कुरा भनेको उसले किन चाहिँ त्यो रोइराखेको छ त भन्ने कुरालाई बुझ्नु भनेको चाहिँ त्यो भावना कुराहरू कि त्यो भित्री कुरा हो होइन। त्यो आधारमा चाहिँ उसले देखाउने बानी होइन, त्यो उसको भित्री भावनाको कारणले गर्दाखेरि चाहिँ एउटा सोचमा चेन्जेस आइदिन्छ र सोच अनुसार उसले बाहिर देखाउने चाहिँ व्यवहार हो नि त। त्यही भएर हामीले त्यो व्यवहारलाई रोक्ने प्रयत्न होइन कि हामी अभिभावकले बालबालिकाको भावनालाई बुझ्न सक्नुपर्छ है। भावनालाई बुझ्न सकेर चाहिँ उसलाई हामीले सही एउटा व्यवहार हामीले सिकाउनुपर्छ। तर हामीले चाहिँ गलत गरिरहेका हौँ। त्यही भएर बच्चाले जे महसुस गर्छ त्यसैको रूपान्तरण व्यवहारमा देखाउँछ। तसर्थ व्यवहार समस्या होइन कि भावना व्यक्त गर्ने एउटा भाषा हो। त्यो भावनालाई व्यक्त गरिराखेको हुन्छ होइन, त्यो भावनालाई चाहिँ उसले व्यक्त गर्ने मात्रै व्यवहार हो। त्यही भएर हामीले व्यवहार केन्द्रित होइन कि हामी भावनालाई चाहिँ केन्द्रित रहनुपर्छ, बालबालिकाको भावनालाई बुझ्न सक्नुपर्छ। अब यसलाई हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ हामीले कसरी गर्छौँ त भन्ने कुराहरूमा नै हामीले यो बसाइमा अझ हामीले प्र्याक्टिकल्ली रूपमा ती कुराहरूलाई हामीले सिकाउँछौँ। त्यही भएर अभिभावकले गर्ने गल्ती व्यवहार मात्र देखेर सजाय दिइराखेका हुन्छौँ, भावनालाई व्यवस्था गरिराखेका हुन्छौँ होइन। अनि हामी त्यही भने नि अघि भने चुप्लाक भनेर भन्दै भनिराखेका हुन्छौँ। यसले गर्दाखेरि चाहिँ भावना जब दबिन्छ नि, त्यो भावनाको कुरालाई जब हामीले बुझिँदैनौँ, नबुझ्नु भनेकै त्यो व्यवहारमा के हुनु त, अझ भावना चाहिँ दबिनु हो नि त। त्यसले गर्दाखेरि चाहिँ व्यवहार फेरि झन्झन बिग्रिँदै जान्छ कि जुन सच्याउन खोज, झन् हामी सच्याउन खोजिराखेका छौँ, झन्झन त्यो बिग्रिँदै बिग्रिँदै जान्छ कि। त्यही भएर सबभन्दा पहिलो काम भनेको हाम्रो अभिभावकहरूले के गर्नुपर्ने रहेछ त, भावनालाई बुझिदिनुपर्छ। 3A formula छ कि, जस्तै हामीले पहिले भनेको उसको भावनालाई बुझिदिन्छौँ, अनि त्यो भावनालाई एक्सेप्ट गरिदिने कुराहरू र अनि त्यो अनुसार चाहिँ हामीले सही व्यवहार हामीले सिकाउन सक्यौँ भने मात्रै अनि हामीले सही ढङ्गले बालबालिकाहरूलाई एउटा गाइडेड गर्न, जस्तै बालबालिका व्यवहार सुधार गर्न चाहनुहुन्छ भने पहिला भावना बुझ्न सिक्नुहोस् भन्छ कि होइन। त्यही भएर अब हामीले कसरी उसको भावनालाई बुझिदिने त, उसको कुरालाई, उसको मनको कुरा, उसको अनुभूतिलाई हामीले कसरी बुझिदिने त, त्यो कसरी हामीले एउटा महसुस गर्ने त भन्ने कुराहरूमा पनि हामीले यो कुराहरूलाई पनि हामीले प्र्याक्टिकल्ली रूपमा चाहिँ हामीले यो बसाइमा सिक्छौँ। र अर्को कुरा भनेको चाहिँ चाइल्ड साइकोलोजी कुराहरू होइन, उमेर अनुसार चाहिँ बालबालिकाहरूको आवश्यकता फरक हुन्छ र त्यो आवश्यकता अनुसारको उनीहरूको व्यवहार फरक भइदिन्छ। त्यही भएर हाम्रो भूमिका पनि भिन्न भिन्न तरिकाले भिन्न भिन्न भूमिकाहरू हामीले निभाउनु पर्ने हुन्छ भन्ने कुरालाई मैले यहाँनिर राखिदिएँ। ल, यी कुराहरूलाई मैले राखिदिएँ। र अझ हामीले विषयवस्तुहरू के के हुन्छन् त होइन, उमेर अनुसार व्यवहारका कुराहरूमा पनि अब हामीले फरक फरक ढङ्गले गर्न सकिन्छ। जस्तै इक्जाम्पलकै कुरा गरौँ न होइन, बालबालिकाहरू कस्तो भइदिइराखेको हुन्छ भने चाहिँ जस्तै बच्चाहरू चाहिँ विशेष गरी 6-7 इयर्सको बच्चाहरू हुँदै गर्दाखेरि चाहिँ बच्चाहरूले के गरिराखेको, सरी, बच्चाहरूले होइन, बच्चाहरूले के गर्ने, जस्तै बच्चा चाहिँ मानौ 4 वर्षको छ अथवा 5 वर्षको छ, हामी एउटा नियमभित्र मात्रै उसलाई बाँध्न खोजिराखेका हुन्छौँ कि मेरो बच्चाले त सुन्दै सुन्दैन, यही मात्रै गरिराखेको हुन्छ, यो नगरिकन यो गर्दै गर्दैन भनिराखेका हुन्छ, बच्चाहरूले गरिराखेका हुन्छ होइन। तर एउटा भनेको एउटा बालबालिकाहरूको अघि मैले भने नि उमेर अनुसारको कुरा गर्दै गर्दा के जस्तै विशेष गरी भनेको यी तिनवटा कुरालाई एकदमै ख्याल गर्नुपर्छ कि के गर्नुपर्दो रहेछ नि महेन्द्र सर। सबभन्दा पहिले कुरा बालबालिकाहरूको फर्स्ट स्टेज भनेको 1 टु होइन, बच्चा जन्मदेखि चाहिँ उनीहरूको लगभग भनेको 6-7 इयर्सको एजसम्म भनेको उनीहरूले हामीले हार्ट डेभलपमेन्ट गर्नुपर्छ कि उनीहरूको हार्ट डेभलपमेन्ट गरिदिने कि भनेको उसमा आत्मविश्वासका कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले सिकाउने उमेर हो कि त्यो भनेको नियम सिकाउने उमेर होइन कि त्यो 6-7 वर्षको उमेरसम्म त। तर धेरै प्यारेन्ट्सहरू चाहिँ यहीँ अल्मलिराखेका हुन्छन् कि बच्चाहरूलाई चाहिँ अनि नियमभित्र बाँध्न खोजिराखेको हुन्छ, नियमभित्र हामीले बाँध्न खोजिराखेका हुन्छौँ त्यो समयमा। तर उसको त्यो हार्ट डेभलपमेन्ट गर्ने कि उसले कस्तो महसुस गर्छ, उसले सुरक्षित महसुस गर्छ कि गर्दैन त भन्ने कुराहरू चाहिँ यदि हामीले त्यो 7 इयर्सको एजसम्म हामीले उसलाई त्यो गाइडेड गर्न सकिएन भने उसले भविष्यमा पनि बच्चा त्यस्तै बनिदिन्छ कि बच्चाहरूले आत्मविश्वास गरिदिने कुराहरू भनेको त्यो 7 इयर्सको एजसम्म बच्चाले के हुनु पर्यो भने मेरो लागि मेरो प्यारेन्ट्स छ नि, मेरो कुरा बुझिदिने मेरो प्यारेन्ट्स छ नि भन्ने कुरा बोध हुनु पर्यो कि त्यहाँनिर। यदि त्यहाँनिर चाहिँ मलाई त मेरो बुवा आमाले त मलाई दिने समय कहाँ हुन्छ र होइन, समय नै छैन, उहाँहरूले मेरो कुरा बुझिदिने नै होइन, मेरो कुरा हो। त्यो बच्चामा भइदियो भने अनि भोलि बच्चा पनि त्यस्तै बन्ने हो कि पछि बच्चा पनि त्यही भएर हामीले हर्ट डेभलपमेन्टको कुराहरूमा त्यो आत्मविश्वासका कुरा, सुरक्षित महसुस गर्ने कुराहरू, यी समग्र कुराहरू हामीले 7 इयर्सको एजसम्म हामीले गर्ने हो कि। यहाँभित्र चाहिँ नियम गर, यति बेला सुत, यति बेला गर्ने, यो गर्ने, त्यो गर्ने भन्दा पनि हामीले मात्रै त्यो ओन्ली व्यवहार माध्यमबाट हामीले उनीहरूलाई गाइडेड गर्नुपर्छ कि। त्यो कुरालाई चाहिँ हामीले यहाँ प्र्याक्टिकल्ली कसरी गराउन सकिन्छ त नि, गर्ने कुराहरू हाम्रो व्यवहारका कुराहरू भने जस्तो मैले इक्जाम्पलहरू भन्ने बच्चाले त्यो खालको चाहिँ हामीले नियमभित्र उसलाई बाँध्न खोजिरहेका हुन्छौँ। र भनेको 7 टु 14 इयर्सको एज भनेको यो होइन, 13 14 इयर्सको 13 14को यो एज भनेको चाहिँ विशेष गरी भनेको चाहिँ 7 टु 14 इयर्स नै भनौँ न है। त्यो एज भनेको चाहिँ विशेष गरी हामीले त्यसलाई चाहिँ हामीले ब्रेन डेभलपमेन्ट भन्छौँ कि होइन। त्यसमा चाहिँ हेड डेभलपमेन्ट कुराहरू, ब्रेनका कुराहरूलाई चाहिँ हामीले हेड डेभलपमेन्टका कुराहरूमा हामीले जोड्छौँ कि। भनेपछि जब चाहिँ 7 इयर्स क्रस भइसके पछाडि बच्चा इभन यो 14 इयर्सको एजसम्म भनेको चाहिँ हामीले त्यस पछाडि भनेको चाहिँ उनीहरू बिस्तारै रुल्सहरू बुझ्न थाल्छन् कि। अनि त्यस पछाडि भनेको उसलाई हो हामीले एउटा बाउन्ड्रीभित्र राखिदिने भनेको सीमाका कुराहरू, नियम बनाउने कुराहरू त्यहाँसम्म आइदिइरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ हामीले नियम बनाउने कुराहरूतिर अब हामीले जान्छौँ कि जस्तै हामीले यति बेला समय सुत्नुपर्छ, हाम्रो जस्तै मोबाइलको युज गर्नलाई चाहिँ हामीले होइन अब यो कुरा चाहिँ यति समय प्रयोग गरिदिने हो, यो स्क्रिन टाइम यसरी हुन्छ, यो काम यति बेला पढ्ने समय यो हो भनेर अब चाहिँ हामीले नियमहरू हामीले त्यहाँदेखि बुझाउँदै लाने हो कि। अनि एउटा बाउन्ड्री क्रिएट गर्दै लाने हो। त्यो पनि त पोजिटिभ डिसिप्लिनको कुराहरू छ, एउटा सीमा निर्धारण अनि त्यस पछाडि गर्ने हो कि। तर हामी त बच्चाहरू 3-4 वर्षको छ, अझ त्यतिखेर नियम लाउन खोज्छौँ, अनि त कहाँ मान्छ त, त्यसले मान्दैन नि त, उसको त्यो त एजै हो नि त। फरक उसलाई चाहिँ हामीले हर्ट डेभलपमेन्ट गर्ने उमेर हो नि त, उसलाई आत्मविश्वास जगाउने, सानो सानो केही काम गरिरहेको हुन्छ, उसलाई प्रशंसा गर्ने भने के हुन्छ, ओहो म त गर्न सक्ने रहेछु नि भने उसको एउटा आत्मविश्वासको कुराहरू आइदिन्छ नि होइन। नत्र हामीले गरिरहेका हुन्छौँ, अझ हामी त सानोदेखि गर्छ, अलिकति बढी चक्चक त बाँदरै थिइस् कि क्या पहिले त होइन, कति चकचक गरेको, कति चकचक गरेको हामीले गरिदिरहेका हुन्छौँ, उसको व्यवहारका कुराहरूलाई हामीले रोकिदिरहेका हुन्छौँ, कति चकचक गरेको होइन। बच्चाहरू भनेको चकचक गर्नुभयो त ऊ एक्टिभ हो नि त होइन र, त्यो कुरा त उसले एक्टिभ हो नि त, बच्चा एक्टिभ छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। त्यो अनुसार उनीहरूलाई गाइडेड गराउन सक्नु पऱ्यो नि त। उसले चकचक केही सामानहरू बिगारिदिइराखेको छ भने उसलाई त्यही कुराहरू चाहिँ एक्टिभिटी चाहिँ त्यो एक्टिभ चाहिँ अर्को क्षेत्रमा हामीले लगाइदिन सकिन्छ नि त। त्यो कुरालाई छोडेर चाहिँ हामीले त्यो बढी चकचक गरिरहेको छ भने गाली गरिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ होइन। त्यही भएर चाहिँ अब हामीले विशेष गरी नियम बनाउने कुरो जस्तै 14 इयर्सको एजसम्म भने नि 2-3 स्टेप भने नि, फर्स्ट भनेको 7 इयर्सको एजसम्म हामीले के गर्नु पऱ्यो, उसको हर्ट डेभलपमेन्ट गरिदिने, उसमा आत्मविश्वास जगाउने कुरा। हामीले नियम त्यहाँ नियममा बाँध्ने होइन कि हामीले व्यवहार मार्फत उसलाई सिकाइदिने कुराहरू हामीले त्यहाँसम्म गर्ने। भनेको 7 टु 14 इयर्सको एज भनेको हामीले के गर्नु पर्यो, उनीहरूको ब्रेन डेभलपमेन्ट गर्नु पर्यो अथवा हेड डेभलपमेन्टका कुराहरू आउँछ भनेको चाहिँ अब चाहिँ नियम नीति नियमका कुराहरू, संस्कारका कुराहरू अब उसले सिक्ने हो। त्यही भएर हामीले त्यतिखेर चाहिँ उसलाई सिकाइ गरिदिने कुरा भने जब 14 क्रस भइसके पछाडि चाहिँ अनि उसलाई फुल बडीको कुराहरू के, अनि त्यस पछाडिका उसले एक्टिभिटिजका कुराहरू हुन्छन्, कसैले फुटबल खेल्न मन लाग्ला, कसैले केही कुरा अरू एक्टिभिटिजहरूमा उसलाई इन्गेज गरिदिने। अनि त्यो बडी के गर्नु पर्यो त, त्यो कुरालाई चाहिँ अब हामीले डेभलप ग्रोथ गर्नुपर्छ क्या, हामीले उसको बडीलाई हामीले ध्यान केन्द्रित गरिदिनु पर्ने हुन्छ होइन। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। जुन चाहिँ अब बच्चा जब चाहिँ हामीले 14 क्रस हुन्छ, जस्तो अब टिनेज सुरु हुन्छ नि उसको 13 14का कुरा आइसके पछाडि अब हामीले उसको बडीलाई होइन विशेष खेलकुदका कुराहरू हुन सक्छन्, अरू अरू कुरा एक्टिभिटिजको कुराहरू हुन्छ नि, जो जुन बडीसँग रिलेटेड कुराहरू के बुझ्नुभयो नि। अब बडीसँग रिलेटेड कुराहरूलाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो अनुसार अब हामीले अगाडि के गर्नुपर्छ त, गाइडेड गर्नुपर्ने हुन्छ। तर हामीले यही कुरामा हामी अप भइरहेका हुन्छौँ। त्यही भएर हामीले बच्चाहरूलाई एउटा उनीहरूले हर्ट डेभलपमेन्ट गर्दाखेरि हाम्रो भूमिका के हुनुपर्छ त होइन, उसको कुरालाई सुनिदिने कुराहरू गर्ने कुराहरू आउँछ। जब हामीले चाहिँ उसलाई हामीले एज चाहिँ हामीले उसको होइन हेड डेभलपमेन्टका कुराहरू, ब्रेनका कुरालाई उसलाई डेभलप गर्दै गर्दाखेरि आउँछ, त्यतिखेर त नीति नियमहरू बुझाइदिने कुरा, सीमामा उसलाई बाँध्नुपर्ने हुन्छ। अनि जब त हामीले टिनेज लागेपछि अब हामीले होइन टिनेजलाई ह्यान्डलिङ गर्दै गर्दा हामीले एज त्यो त मित्रको कुराहरूको गर्नु पर्यो नि, त्यो त एज अ मित्रवत रूपमा उसलाई प्रेरणा दिने कुराहरूमा एउटा सही मार्गदर्शकको रूपमा हाम्रो भूमिका हुँदै जानुपर्छ। त्यही भएर उमेर अनुसारको हाम्रो भूमिका पनि चेन्जेस भइँदै जान्छ। यी समग्र कुराहरूको सिकाइ चाहिँ यो 10 दिवसीय बसाइमा हुन्छ कि, यो 10 दिवसीय बसाइमा हुन्छ। अझ मैले यहाँनिर हजुरहरूलाई विषयवस्तुहरू चाहिँ के के हुँदो रहेछ त नि, के के हुँदो रहेछ भन्ने कुरालाई पनि सेयरिङ गरेँ ल हजुरहरूलाई। यो बसाइमा हामीले के के नियमहरू चाहिँ हामीले के के कुराहरूलाई चाहिँ हामीले विषयवस्तुहरू समावेश छन् त यो विषयवस्तु भनेर पनि यहाँ सर लाग्छ ल हजुरहरूलाई। सर कुराहरू जस्तै अब मैले भनिहालेँ यी ट्रेडिसनल प्यारेन्टिङ भर्सेस मोडर्न प्यारेन्टिङका कुराहरू, परम्परागत अभिभावकत्व र आधुनिक अभिभावकत्वको कुराहरूलाई नै हामी विशेष अझ चर्चा गर्छौँ होइन। र अर्को सकारात्मक अभिभावकत्व, पोजिटिभ प्यारेन्टिङ चाहिँ हामीले कसरी भूमिका निभाउनुपर्छ त सकारात्मक अभिभावकत्वको कुराहरूमा पनि हामीले यो विधिहरू पनि सिक्छौँ। अनि किशोर अवस्थामा हुने मानसिक तथा सामाजिक परिवर्तनहरू के होइन। यो कुराहरूलाई पनि हामीले कसरी गाइडेड गर्ने त, यो कस्तो परिवर्तनहरू आइदिरहेको हुन्छ, त्यो अनुसार हामी कसरी प्रिपेयर भइदिने त, हाम्रो भूमिका कस्तो रहने त भन्ने कुराहरू पनि यहाँ सिकाइन्छ। अर्को चाइल्ड साइकोलोजीको कुरा त भइ नै हाल्यो होइन। यो कुरालाई हामीले विस्तृत रूपमा बालबालिकाको मनोविज्ञानलाई बुझेर त्यो अनुसार चाहिँ हामीले उसलाई एउटा गाइडेड कुराहरू गरिदिरहेका हुन्छौँ। बच्चाले टेर्दै टेरेन भन्ने समस्या हुन्छ अहिले धेरै अभिभावकहरूको, बच्चाले मेरो कुरा त टेर्दै टेरेदै टेरेनन्, अब यसलाई के गर्ने होला नि, के गर्ने होला भन्ने समस्याहरू भइदिरहेको हुन्छ। उनीहरूलाई सीमा बनाउने कुराहरू किन टेर्दैनन् त भन्ने कुराहरू पनि हामीले यो बाल मनोविज्ञान यी कुराहरूलाई पनि हामीले एकदमै मजा अघि नै भनिहालेँ। अघि त मैले यहाँहरूलाई जस्तै यी तीन कुराहरूलाई मात्रै भनिदिएँ। अझ हामीले अर्को हामीले टाइमिङ नै चेन्ज सेट बनाएर यो उमेर समूह अनुसार चाहिँ हामीले फरक फरक व्यवहार कसरी गर्ने भन्ने कुराहरू सिकाइरहन्छ। अर्को कुरा भनेको मोबाइल र सामाजिक सञ्जालको लतको कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूलाई कि होइन, यसमा लत बस्यो भने अथवा यसलाई चाहिँ हामीले सही ढङ्गले व्यवस्थापनका कुराहरू गर्नुपर्छ होइन। अब मोबाइल छुनै नदिने होइन कि होइन, बच्चालाई मोबाइल छुनै नदिने होइन, होइन। हामी त यति कमसम्म गर्न सक्छौँ होइन, यतिसम्म गरिदिइराखेका हुन्छौँ, केसम्म गरिदिइराखेका हुन्छौँ भन्दाखेरि चाहिँ बच्चाले होइन मोबाइल बढी खेलिदिइहाल्यो, मोबाइलै खोसिदिइहाल्ने गर्छौँ कि होइन। कहाँ त्यो मोबाइल खोसिदिएर बच्चा छोड्ने त हुँदै होइन नि, होइन, छोड्ने होइन नि त्यसले त। तर हामीले त सही रूपमा चाहिँ त्यसलाई व्यवस्थापन कसरी गरिदिने त, व्यवस्थित कसरी गरिदिने भन्ने कुराहरू आइदिन्छ कि भने नि। अघि मैले भनिहालेँ 3-4 वर्षको उमेरको बच्चाहरूले भने नि हामी कतिपय ख्याल गरिरहेको हुन्छ प्यारेन्ट्सले, मेरो बच्चा त मोबाइल नदेखाइ त खानै खाँदैन भनिदिइराखेका हुन्छौँ नि होइन। मोबाइल नदेखाएसम्म त मोबाइल हेरेर मात्रै खाना खाइदिइराखेको हुन्छ, मोबाइल बिना त गर्दै गर्दैन भनेर। तर बिगार्ने त हामी नै हो नि होइन। बच्चाले आफूले एउटा काम गरिराखेको छ, बच्चाले अलिकति चकचक गर्न थाल्ने, जा जा त्यहाँ मोबाइल गएर हेर, त्यहाँ मोबाइल गएर हेर, पर गएर हेर, अनि बच्चा नचली बस्छ नि त। हामी त्यसरी नै बानी पार्दै पार्दै आइरहेका हुन्छौँ हामी होइन। अनि पछि बच्चाले त्यस्तै व्यवहार गरिदिन्छ। त्यही भएर चाहिँ अब हामीले भने नि अघि जति बेला उसलाई हार्ट डेभलपमेन्ट गर्दै गर्दाखेरि हामीले अब सामाजिक सञ्जालहरूको अथवा मोबाइलहरूको प्रयोगमा चाहिँ कसरी उनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने, अनि अब चाहिँ जब हामीले उनीहरूलाई चाहिँ हेड डेभलपमेन्टका कुराहरूतिर जान्छौँ, ब्रेनका कुराहरूतिर जान्छौँ, अब त्यतिखेर चाहिँ हामीले कसरी एउटा लाई व्यवस्थापन गरिदियो भने फरक फरक उमेर अनुसार फरक फरक हाम्रो व्यवस्थापन गर्ने तरिका हुन्छ कि होइन। त्यो भएकोले गर्दाखेरि अब यो कुराहरू पनि हामीले यहाँ सिक्छौँ, उमेर अनुसार कसरी गर्ने। अब पोजिटिभ डिसिप्लिनका कुराहरू, सकारात्मक अनुशासनभित्रका कुराहरू होइन, पोजिटिभ डिसिप्लिनका कुराहरूलाई चाहिँ हामीले कसरी, विशेष गरी हामीले पनिसमेन्ट भर्सेस होइन हामीले डिसिप्लिनका कुराहरू होइन, एउटा सजाय दिने कुरा हो कि हामीले सजाय दिने हो कि उसलाई हामीले अनुशासनको घेराभित्र राखिदिने हो भन्ने कुराहरू, यो कुराहरू पनि सिकाइरहन्छ। अरू कुरा भनेको यो अघि मैले भनिहालेँ बहुबुद्धिमत्ताका कुराहरू हुन्छन्, मल्टिपल इन्टेलिजेन्सका कुराहरू होइन। अनि मल्टिपल इन्टेलिजेन्स अनि उसको क्षमतालाई बुझेर त्यो अनुसार हामीले लक्ष्य निर्धारण कसरी गराउन सकिन्छ त बच्चाहरूलाई, भोलि कुन बाटोमा लाग्ने, कसरी जान सकिन्छ त भन्ने कुराहरूको बारेमा पनि यो सिकाइरहन्छ। र अर्को भनेको त यो टाइम म्यानेजमेन्टका कुराहरू, समय व्यवस्थापनका कुराहरू छ कि यो पनि एउटा चुनौती। अघि मैले भने नि बच्चालाई दिने हामीसँग पर्याप्त समय छँदै छैन भनेको अब निर्धारित समयभित्र चाहिँ अब हामीले कसरी चाहिँ बालबालिकाहरूलाई सही समय दिने त, प्रभावकारी बनाउने, हामीसँग जति समय छ त्यो समयलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा र सही समय व्यवस्थापनका कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। भने नि अब हामीले 1 घन्टाको समय अवधि त मैले दिनै सकेन, कसरी समय दिने होला, समय नै छैन भने हामी धेरै कुराहरूमा के कुराहरूमा सिक्ने कुराहरूमा हामीले टाइमिङहरू दिइराखेको हुन्छ। हुन त हामी त्यो पनि हाम्रो एउटा त्यो एउटा ह्याबिट पनि हुन्छ, हामी ठुलाको त त्यो ह्याबिट हुन्छ होइन। होइन केही गर्न सक्दैन, यो केही कुरा राम्रो कुरा आयो कि हामीले त्यसलाई त गर्ने टाइमै मिलेन, कस्तो समय नै मिल्दै मिलेन भनिरहेका हुन्छौँ। भरे मोबाइल हेर्न थाल्यो भने 2-3 घन्टा बितेको पत्ता पाउँदैनौँ होइन। तर हामीले केही कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामी समय त्यही हो, त्यो सही समय व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुराहरू। अब एउटा भ्यालु अफ लाइफ भनेको छ होइन, जीवनको मूल्यको बारेमा पनि होइन, यो कुराहरूमा पनि हामीले अहिले एउटा बालबालिकाहरूमा देखिएको एउटा समस्या नै यो समस्या एउटा चुनौतीपूर्ण छ कि भनेको चाहिँ एउटा जीवनको मूल्य मेरो होइन, जीवनको पनि यो एउटा भ्यालु छ है, मैले मेरो यो मूल्य छ है, मैले मेरो जीवनलाई त्यसै खेर फाल्नु हुँदैन है भन्ने कुराहरूमा पनि बालबालिकाहरूलाई बोध गराउन सक्नुपर्छ कि प्यारेन्ट्सले होइन। त्यस्तो त्यो बोध नगराउँदै त्यो नहुँदै गर्दाखेरि चाहिँ अब विशेष गरी होइन बच्चाहरूमा चाहिँ धेरै समस्याहरू देखिरहेको कतिपय कुराहरू हामीले हेरि पनि राखेका छौँ होइन। बालबालिकाहरूले गरिरहेका कुराहरू कतिपय गलत निर्णयहरू गरिराखेका हुन्छन्। मतलब भनेको हामीले सही समयमा नै एउटा जीवनको मूल्य चाहिँ यो है भन्ने कुराहरू हामीले बोध गराउन सकेको भए होइन त्यो कुराहरू उनीहरूले त्यस्तो बाटोमा उनीहरू लाग्दैन थिए नि त। त्यही भएर चाहिँ हामीले अलरेडी प्रिपेयर हुनुपर्छ भन्ने कुराहरूलाई हामीले त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ है त। यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र अनि अर्को कुरा पनि छ नि, एउटा बालबालिकाहरूले कतिपय नेगेटिभ कुराहरू जस्तै इक्जामहरू आउँदै गर्दा कति नेगेटिभ नकारात्मक कुराहरू गरिराखेका हुन्छ नि बच्चाहरूले। विशेष गरी भन्ने चाहिँ एउटा के भनाइ छ भने जस्तै इक्जाम पछाडि चाहिँ कतिले चाहिँ फेरि कसरी पनि गाइडेड गरिराखेको हुन्छ भने चाहिँ ए बच्चाहरूले चाहिँ कम मार्क्स ल्याइदियो त्यही भएर चाहिँ बच्चाले यस्तो गलत काम गर्यो भनेर चाहिँ चर्चा त्यो तरिकाले गरिराखेका हुन्छन् कि वास्तवमा बच्चा आफूले कमजोर मार्क्स ल्याएर भन्दा पनि मैले लिएको मार्क्स चाहिँ मेरो प्यारेन्ट्सले एक्सेप्ट गरिदिँदैन भनेर पनि कतिपयले गलत कुराहरू गरिराखेका हुन्छन् कि त्यो धारणाको कारणले गर्दा पनि बच्चाले गलत गरिराखेका हुन्छन् कि मैले यो गरेको कुरा चाहिँ मेरो प्यारेन्ट्सले त्यो कुरा एक्सेप्ट गरिदिँदैन है भन्ने कुराको कारणले गर्दा पनि गलत निर्णयहरू गरिराखेका हुन्छन् कि बच्चाहरूले। तर त्यो कुरा चाहिँ ख्यालै गरेको हुँदैन कि भने चाहिँ बच्चाले ऊ कम आएको कारणले गर्दाखेरि बच्चाले यस्तो गर्यो भन्ने कुराहरू मात्रै भइदिइराखेको हुन्छ। त्यो बच्चाहरूलाई बोध गराउनुपर्छ कि हामीले बच्चाहरूलाई गरिदिनु पर्ने हुन्छ। र अब एउटा कुरा भनेको चाहिँ होइन, अब त्यो बच्चाहरूको उसको लागि चाहिँ हामीले एउटा कुरा के भन्नुपर्छ भनेको चाहिँ जस्तै सबै कुराहरूमा चाहिँ सधैँ सफलै सफल सफलै सफल हुन्छ भन्ने कुराहरूलाई पनि एकतर्फी यो कुराहरूलाई पनि गर्न चाहिँ हुँदैन क्या हामीले। त्यसले चाहिँ हामीले नियन्त्रण कसरी गरिदिने भन्ने हुन्छौँ कि अहिले भने नि बच्चाहरूलाई चाहिँ उसलाई के हुन्छ फरक फरक क्या, यो एउटा सेपरेट गर्ने कुराहरू पनि छ नि होइन। बच्चाहरूलाई पनि एउटा सेयरिङ, जस्तै तपाईँहरूको दुईजना बच्चाहरू छन् भने पनि, जस्तै दुईवटा बच्चाहरू छन् मानौँ, सपोज दुईजना बच्चाहरू छन् भने पनि दुईवटा कुरालाई हामी आफैले नै सेपरेट सेपरेट गरिराखेका हुन्छौँ कि सेपरेट बनाइराखेका हुन्छौँ कि ख्याल गर्नुभएको छ। जस्तै केही कुरा भइदियो भने दुईजनालाई नै बच्चाहरूलाई नै दुईजनालाई नै दुईवटा कुराहरू फरक फरक लगाइदिइराखेको हुन्छ। तिमी यो हेर, तिमी यो, तिम्रो लागि यो हो, तिम्रो लागि यो हो, तिम्रो लागि यो हो, तिम्रो लागि यो हो भनेर हामीले सेपरेट गरिराखेका हुन्छौँ होइन। अझ भने नि बच्चालाई एउटा टिभी हेर्नको लागि कुरा गरौँ न, एउटा बच्चाले एउटा कार्टुन हेरिराखेको हुन्छ अनि बच्चाले चाहिँ अर्को हेरौँ न अर्को हेरौँ न भनेर चाहिँ दुईजना झगडा गर्न थाल्छन् होइन। अर्को ठाउँमा पनि टिभी छ, जा त्यहाँ गएर हेर तँ हेर भनेर चाहिँ उसलाई त्यसरी छोडिराखेका हुन्छ। जस्तै बच्चाहरूलाई सानै उमेरमा तेरो मेरो तेरो मेरोको कुराहरूले गर्दै गर्दाखेरि चाहिँ हामी भन्ने कुरालाई नगर्दै कि तेरो मेरो के, तिम्रो यो मेरो यो है, तिम्रो यो हो मेरो यो हो, तिमीले यो गर्ने तिमीले यो गर्ने भनेर त्यसरी हामीले सेपरेट छुट्याइदिइराखेका हुन्छौँ। सेयरिङका कुराहरू हामीले त्यो विकासै गरिदिएका हुँदैनौँ कि होइन। दुईवटा कुराहरूलाई चाहिँ फरक फरक यो कुराहरू सानैदेखि हामीले त्यो व्यवहार गरिराखेका हुन्छौँ भने भोलि बच्चा ठुलोमा पनि त त्यस्तै बन्ने हो नि त, त्यसरी नै बन्ने हो नि त। त्यो भएर चाहिँ अब हामीले साना साना व्यवहारहरूलाई पनि हामीले ध्यान पुर्याउनुपर्छ होइन। त्यो कुराहरूलाई पनि हामीले चाहिँ अब कसरी गर्न सकिन्छ त, कसरी हामीले त्यो संस्कार हामीले दिने त भन्ने कुराहरूलाई पनि हामीले यो बचाइमा सिक्छौँ। र अनि सकारात्मक अभिभावकत्व कुराहरू र स्मार्ट प्यारेन्टिङ टेक्निकका कुराहरू हुनुहुन्छ होइन। अब एउटा स्मार्ट प्यारेन्टिङ टेक्निक्स भन्छ होइन, यो कुराहरूलाई पनि अब हामीले यो बसाइमा चाहिँ त्यसको पनि सिकाइरहन्छ स्मार्ट प्यारेन्टिङ टेक्निकका कुराहरू के। अब प्यारेन्टिङ गर्दै गर्दा पनि अब किनभने हामीले मोबाइल स्मार्ट चाहिएको छ, हर कुरा स्मार्ट चाहिएको छ, अनि आफू अभिभावक चाहिँ स्मार्ट बन्नु पर्यो नि त। बच्चालाई चाहिँ स्मार्ट बनाउँछु भन्ने अनि आफू चाहिँ स्मार्ट नभएर हुन्छ त, भएन नि त। अनि अब हामी प्यारेन्ट्स पनि के हुनु पर्यो, एउटा स्मार्ट भइदिनु पर्यो कि जब हामी स्मार्ट हुन्छौँ अनि पो बच्चालाई स्मार्ट बनाउन सकिन्छ त। आफू चाहिँ स्मार्ट नभइदिने अनि बच्चालाई मात्रै म स्मार्ट बनाउँछु भनेर त हुँदैन। त्यही भएर पनि हामी प्यारेन्ट्सको पनि भूमिका के हुनुपर्छ त, एउटा स्मार्ट हुनु पर्यो र आफू स्मार्ट भइसकेपछि अनि बच्चालाई स्मार्ट बनाउने हो, त्योतिर हामी लाग्नुपर्छ ल। त्यो कुराहरूतिर हामीले लाग्नु पर्यो भन्दै होइन लगभग लगभग हामी अब अन्तिममा आइसकेका छौँ, अब अन्तिम आइसकेका छौँ हामी। र अब हामीले विषय भन्नु यिनै कुराहरू हुन्, फेरि पनि मैले रिपिट गरेँ। अब यो हाम्रो भोलिबाट नयाँ ब्याच सुरु हुँदैछ, भोलि बिहानबाट होइन, भोलि बिहान 6:30 बजीबाट हाम्रो नयाँ ब्याच सुरु हुन्छ, 10 दिने कक्षा सुरु हुन्छ होइन। अघि मैले भनिहालेँ, एकचोटि जोडिएपछि फेरि फेरि क्लास रिपिट गर्न पाइन्छ, सबै मेटेरियल्सहरू उपलब्ध गराइदिइहाल्छौँ हजुरहरूलाई होइन। कक्षाको सामग्रीहरू हामी सबै हजुरहरूले अल टु अल उपलब्ध गराउँछौँ। अर्को फाइदाको कुरा र अनि अझै अर्को फाइदाको कुरा भनेको चाहिँ हजुरहरूलाई होइन, अब कक्षा सामग्री यो भइ नै हाल्यो। र अनि शुल्कको कुरा गर्दा चाहिँ अहिले 2500 छ हाम्रो शुल्क भनेको चाहिँ, त्यतिमा हजुरहरूले पेमेन्ट गरेर क्लासमा जोडिन सक्नुहुन्छ। यो 10 दिन मात्रै क्लास होइन, फेरि फेरि रिपिट गर्न पाइन्छ क्लासहरू। र अभिभावक भने नि सर्टेन 10 दिनभित्रै मैले यतिमा ले भए पनि प्यारेन्टिङ हुँदैन कि, कतिपय कुराहरू चाहिँ हामीले नयाँ कुराहरू अपडेट हुँदै जान सक्छ, समयअनुसार अपडेट हुँदै जान्छ। भने नि पहिले हामी हुर्केको र अहिले हुर्केकोमा यति भास्ट डिफ्रेन्सेस भएको छ भने त चेन्जेसहरू पनि आउँदै जान्छ, अपडेटका कुराहरू पनि आउँदै जान्छ। त्यो कुराहरूमध्ये फेरि फेरि क्लास जोडिन पाइन्छ, रिपिट गर्न पाइन्छ, मेटेरियल्सहरू टोटल्ली पाइ नै हाल्नुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि यो छ अपर्च्युनिटीहरू छन्। र भोलिबाट जोडिन चाहनुहुन्छ भने अघि मैले भने च्याट बक्समा एउटा फर्म राखिदिएको छु, अथवा हजुरहरूले जुन जुन माध्यमबाट हजुरहरूले क्लास लिङ्क उपलब्ध गराउनु भयो त्यतैतिर पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है, त्यो कुराहरू सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरको जिज्ञासा छ भने यहाँ महेन्द्र सर र के अरे हाम्रो प्रेम सर एकदम एक्टिभली जोडिनु भएको छ। ल हजुरहरूको केही छन् भने, गफ छन् भने केही कुराहरू सुनौँ अनि हामी अफ गर्छौँ है। महेन्द्र सर, सबभन्दा अगाडि महेन्द्र सरकै कुरा सुनौँ, कताबाट हुनुहुन्छ?
सर नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ विद्यालयमा कार्यरत छु, खास चाहिँ विद्यार्थीसँग अभिभावकसँग जोडिएरै काम गरिरहेको छु।
हजुर हजुर सर। हजुर।
मलाई चाहिँ अघि सरले भनेकै कुरासँग जोडिएरै म खास सरसँग जोडिएको हो। जस्तै कस्तो भने यो प्यारेन्टिङको पनि नेचर फरक भइसक्यो क्या अहिले। होइन, म 18 वर्ष अगाडि स्कुलमा काम गर्न थालेको थिएँ। 18 वर्ष अगाडिदेखि चाहिँ र अहिलेको समयलाई हेर्दाखेरि चाहिँ कस्तो छ भने हिजोको दिनमा छडी लाएर काम चल्थ्यो भने अहिले छडी लाएर बच्चाले काम चल्दैन र त्यो पाइँदा पनि पाइँदैन ल हेर्नुहोस् विद्यालयमा, होइन।
हजुर हजुर।
अनि अब समस्या के हो भने अहिलेको अवस्थामा के चलिरहेको छ ट्रेन्डमा, म आफै पनि एउटा रिसर्च विद्यार्थी पनि हुँ चाहिँ, तर पनि के छ त म चाहिँ अहिलेको प्यारेन्टिङको लागि कतिको चाहिँ म ठिक रहेछु भनेर म खास चाहिँ आफूलाई अपडेट गर्नुको लागि चाहिँ सरसँग यसो जोडिनु खोजेको हो। म इन्ट्रेस्टेड छु, मैले फर्म पनि भरिसकेको छु सर।
हजुर हजुर हजुर।
त्यही हो, म अब बालबालिकाको क्षेत्रमा काम गर्छु, लामो समय भयो र म आफैले आफैलाई अलिकति अपग्रेड गर्नको लागि सरका चाहिँ विचारहरू, सरका चाहिँ भनौँ न मटेरियलहरू यी साथसाथै अब जे जसो यी चाहिँ सरको मोडुलमा चाहिँ सरले चाहिँ सायद 10वटा चाहिँ विषय भन्नुभएको थियो, मैले फोनमा आएर म ठ्याक्कै बाहिर निस्किहालेँ कि त्यो बेलामा सायद 10वटा विषय, ती विषय यी पक्कै नै आवश्यकता छन् अबको चाहिँ प्यारेन्टिङको लागि। त्यसो भएको भएर म यसमा इन्ट्रेस्टेड छु। बाँकी अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि सायद अब जोडिनुहुन्छ होला। मेरो यति नै सर, आजलाई यति नै कुरा।
हस् हुन्छ ल, हस् ल। अब प्रेम सर अलिक पछि पछि जोडिनु भएको छ प्रेम सर। ल हजुर पनि कताबाट हुनुहुन्छ, के छ हजुरको पनि कुरा सुनौँ।
हुन्छ, नमस्ते सर। म प्रेम भाट, म सुदूरपश्चिम प्रदेश बैतडीबाट।
नमस्ते नमस्कार। हजुर हजुर।
अनि विषयवस्तु धेरै राम्रो लाग्यो। अब म हजुरहरूबाट केही कुरा सिक्न चाहन्छु भनौँ। अहिले म प्रारम्भिक रूपमा सुरुवाती चरणमा छु।
हजुर हजुर।
विषयवस्तुहरू अब हजुर राख्नु भएको त्यस्तो त्यो सान्दर्भिक लागे र केही कुराहरू सिक्नुको लागि चाहिँ म यहाँ यो ग्रुपमा जोडिन पुगेको। हस्, धन्यवाद।
ल, अनि पेसा के गर्नुहुन्छ नि हजुर सर?
मेरो त्यस्तो केही छैन। म पहिला चाहिँ अब मिडियातिर काम गर्थेँ, अहिले यस्तो यस्तै छ भनौँ, खासै त्यस्तो केही छैन खुलेको।
ल ठिक छ, ल thank you very much. र अरू साथीहरूको पनि केही छ भने सुनौँ क्यारे।
म उसरी अहिले एउटा विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हो।
हजुर हजुर सर।
र अनि यो बैतडी जिल्लाको जिल्ला समन्वय समिति सदस्य पनि छु। अब कार्यकाल सकिँदैछ, 4-5 महिना बाँकी छ, त्यस्तै हुनुहुन्छ।
हजुर हजुर। ल हस्, ल thank you very much. ल हजुरलाई पनि।
हस्।
ल अब साथीहरूको केही छ भने अरू साथीहरू के अरे मुस्कान सर हुनुहुन्छ डडेलधुराबाट हुनुहुँदो रहेछ, हरिसाई सर, केही छ हजुरहरूको भने हजुरहरूको सुनौँ क्या र, नत्र भए आज हामीले बाई बाई गर्छौँ होइन। अब भोलिबाट हुने क्लासहरूमा भोलिबाट हाम्रो क्लास सुरुवात हुन्छ अनि भोलिबाट यहाँहरू जोडिन सक्नुहुनेछ भन्दै आजलाई हामी यहाँहरूको छैन होला।
नमस्कार सर, नमस्कार। म नितु श्रेष्ठ बुटवलबाट बोल्दैछु।
नमस्कार। हजुर हजुर म्याम, ल हजुरको पनि कुरा राख।
सर हजुर सर, मैले चाहिँ यसो सुन्दा सबै अब हामीले चाहिँ भइराखेकै कुराहरू भइराखेको छ होइन। म चाहिँ बुटवलमा एउटा टिचर हो होइन।
हजुर हजुर।
मलाई चाहिँ जस्तो अब मेटेरियल्सहरू पनि अब चाहिने ओर्ने वर्कसपहरू पनि गर्नु पर्नेहरूको लागि 10 डेजकै अब के भन्छ क्लासमा बस्नुपर्ने हो कि त्यस्तो अब कसो के हो होइन?
त्यो होइन, क्लास त फुल्ली क्लास त हजुरहरूले एटेन्ड गर्नु पर्यो होइन। कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने प्यारेन्टिङमा चाहिँ अब हामीले मेटेरियल्सहरू मात्रै भएर हुँदैन, त्यो कुरालाई चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुराहरू आउँछ कि होइन।
हजुर हजुर, त्यसको लागि 10 डेजमा त हामीले सिक्न सक्छौँ होला नि होइन सर?
त्यो भएर मजाले त्यो कुराहरूमा त तपाईँहरू के अरू के तालिम क्षेत्रमै हुनुहुन्छ हजुर?
हजुर सर, मेरो चाहिँ मोन्टेसरी स्कुल छ होइन। मसँग सबै ट्रेनिङहरू छ, एउटा प्यारेन्टिङको मात्रै मसँग ट्रेनिङ छैन सर, स्पेसली चाहिँ भनौँ न।
ए हजुर।
अनि त्यो भर्खर मलाई चाहिँ ठ्याक्क हजुरको मैले त्यो फेसबुकमा देखेपछि मलाई चित्त बुझेर अब मैले पनि त्यो एउटा प्यारेन्टिङ चाहिँ मैले पनि लिन पऱ्यो भनेर आज ओरिएन्टेसनमा बसेँ।
हजुर हजुर।
स्टार्टिङदेखि राम्रो लागिरहेको छ सर होइन। अब त्यो अब
हुन्छ अब भोलिबाट सुरु हुने क्लास छ, त्यसमा जोडिने प्रयास गर्नु होला होइन। भोलि
अनि सर हजुरलाई मैले त्यो के भन्छ गुगल फर्महरू भर्नु ओर्नु पर्ने ओर्ने हो कि अब हजुरलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ कि हजुरको कोही के हुनुहुन्छ कि?
होइन, सिधै गर्ने पनि भयो हजुरहरूले। त्यही त जहाँ म्यासेज पाउनु भएको छ त्यही म्यासेजमा हजुरले त्यो जहाँबाट लिङ्क पाउनुभयो नि आज।
फेसबुक ए हजुर सर, त्यो मतलब जुम लिङ्क कि?
हो। हो, त्यो अघि जुन जहाँनिर लिङ्क पाउनुभयो त्यहीँ म्यासेज गर्नुभए पनि हुन्छ हजुरले होइन, नत्र यो त यहाँ अहिले च्याट बक्समा भएको फर्मलाई भर्नुभए पनि हुन्छ हजुरले।
ए हजुर सर।
यता हो भने हजुरले हामीले गाइड गर्छौँ, नत्र भए उतै म्यासेजमै हजुरले गर्नुभए नि हुन्छ कि, उतै म्यासेजमा गर्नुभए पनि हुन्छ हजुर।
हस् सर, thank you so हस् sir, thank you so much sir. हस् हस्।
हुन्छ ल म्याम, हस्। ल त आज हामी यति भन्दै आजलाई हामी आजको बसाइलाई यहीँ सक्छौँ अनि भोलिबाट हामी नयाँ ब्याचमा भोलिबाट अवश्य जोडिने नै छौँ भन्दै ल आजलाई हामीले छुटौँ। शुभ दिन सबैजनालाई है, हस् छुटौँ।
हस्, धन्यवाद सर।
हस् ल, thank you very much.